हामी जस्तो बौलाहरू पनि छन् कि त्यहाँनिर, जसले चाहिँ क्रिकेटलाई चाहिँ अगाडि बढाएर छन्।
अहिले त क्रिकेट एकदमै धेरै हाइप भइसक्यो युरोपमा पनि, स्पेसली पोर्चुगलमा।
धेरै ग्रो भइसक्यो। हजुर।
हामीले जुन बेला स्टार्ट गर्यो त्यो बेला हाम्रो क्रिकेट सकिसकेको थियो, तै पनि एउटा किरा होइन।
मेरो मेन सपना भनेको चाहिँ आफ्नै टिम चाहिँ मेरो माया, एउटा माया क्रिकेट क्लब चाहिँ एउटा नेपालीको टिम चाहिँ प्रिमियर डिभिजनमा जाओस् भन्ने एउटा सपना छ कि।
अहिले पनि पोर्चुगल नेसनल टिममा हेऱ्यो भने हाम्रो 6जना प्लेयर खेल्छन्, 11 मध्येमा 6वटा गोर्खाकै खेल्छन्।
हजुर।
एउटा ब्याटको मात्र उहाँले भन्नुभयो जस्तो 500मा त ब्याट पनि आउँदैन, 500 युरोमा एउटा ब्याट पनि आउँदैन, आउँदैन।
युरोपमा आउँदैन।
इन्जोएबल हो। मलाई पर्सनली भन्दाखेरि एज अ प्लेयर अरू फर्मेटभन्दा मलाई टेस्ट क्रिकेट लङ फर्मेट एकदम मनपर्छ।
हेलो साथीहरू नमस्कार, welcome to सुस्पर। सुस्परको 12th एपिसोडमा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग युरोपमा क्रिकेट खेल्ने नेपाली दाजुभाइहरू, उहाँसँगको कुराकानी है त। म सुरु गर्छु इन्ट्रोडक्सनबाट, तपाईँको बारेमा भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ मधुकर थापा हो। म विगत 15 वर्षदेखि यहीँ पोर्चुगलमा बस्दैछु अनि यहाँ मेरो खाली भएको टाइममा यसो क्रिकेट खेल्ने गर्छु। ल व्यावसायिक रूपमा चाहिँ म पेस्ट्री सेफ हो। मैले पेस्ट्री र क्रिकेटलाई सँगै लिएर गइरहेको छु।
नमस्ते, मेरो नाम राज पाण्डे।
हजुर।
मैले चाहिँ क्रिकेट खेल्न थालेको चाहिँ एकदम सानो उमेरदेखि नै हो। मैले क्रिकेट खेल्न थालेको चाहिँ म चाहिँ लन्डनमा बस्छु। एज अ मेरो व्यवसायहरू चाहिँ लगभग थुप्रै उमा चाहिँ मैले चाहिँ के रुम चलाउँछु भने अर्को भनेको चाहिँ इभेन्टहरू छ, क्रिकेट क्लब, आफ्नै क्रिकेट क्लब पनि छ, प्लस मेरो ब्रान्डहरू राष्ट्रिय पोसाकहरूदेखि लिएर प्रपर्टी इन्भेस्टमेन्ट यो सबै गर्छन्।
हजुर।
यहाँ चाहिँ अब हाम्रो ब्रदर, हाम्रो मधुकर ब्रदरले चाहिँ पोर्चुगलमा गएर क्रिकेट खेल्नु त भनेर चाहिँ हामी यसो एकजना ग्रुप मिलेर हामी सबैजना आएको छौँ। Thank you.
मेरो नाम गम गुरुङ। मैले चाहिँ युकेमा ब्रिटिस गोर्खाली क्रिकेट लिग भनेर एउटा क्रिकेट लिग रन गर्छु। म आफै पनि एउटा क्रिकेट खेलाडी हो। यो वर्षदेखि म एमसिसी प्लेइङ मेम्बर, अनि अब यो वर्षदेखि मेरो एमसिसीमा हुन्छ। एमसिसी भनेको चाहिँ अब जहाँदेखि विश्वमा क्रिकेट सुरु भएको त्यो एउटा होम ग्राउन्ड हो, एमसिसी लर्ड्स भन्ने, अनि उसको खेलाडी। अनि म शनिबार पनि आफै डिभिजन वानमा खेल्छु। अनि मलाई खेल्दै आएको लाइक 20 वर्ष भयो। पहिला चाहिँ नेपालमा त खेलेन, तर म इन्डियामा चाहिँ पहिला रिजनल अनि नेसनल लेभलसम्म चाहिँ स्कुल र कलेजमा खेलेको।
मेरो नाम मन्जित सिंह, म विगत 9 वर्षदेखि पोर्चुगलमा क्रिकेट खेलिरहेको अनि हाल चाहिँ 8-9 वर्षदेखि चाहिँ मैले एउटा नेपाली क्रिकेट क्लबमा आबद्ध छु। अनि हाल चाहिँ हाम्रो यो पोर्चुगलमा नेसनालिटी कप हुन गइरहेको कारणले हामी चाहिँ अहिले पोर्चुगलमा सबै नेपाली प्लेयर पुग्दैनन्, अनि त्यसैले यसपालि हामीले चाहिँ ब्रिटिस र पोर्चुगिज प्लेयरहरू मिलेर यो नेसनालिटी कप खेल्न लागेको।
त्यही त कुरा गर्दाखेरि होइन, एक त म क्रिकेटको बारेमा अलिकति लेस नलेज भएको मान्छे, अर्को कुरा अब युरोपमा पनि क्रिकेट हुन्छ प्लस नेपालीहरू क्रिकेटमा आबद्ध छन् भन्ने मलाई थाहा थिएन कि होइन। अनि अस्तिको कुरा मैले एकजना श्रीलङ्कन साथीले टुर्नामेन्ट हुँदैछ नि त आउँछस् भने, के को भने क्रिकेटको। अनि त्यसको लगतै फेरि दाइले फोन गर्नुभयो म आउँदैछु भनेर। त्यहाँबाट मलाई थाहा भयो कि यहाँ पनि नेपालीहरू क्रिकेटमा आबद्ध रहेछ भनेर होइन। त्यही त तपाईँहरू कसरी क्रिकेटमा लाग्नुभयो तपाईँ?
क्रिकेट वास्तवमा भन्ने हो भने अब क्रिकेट म आफूलाई चाहिँ म क्रिकेटै खेल्न जन्मिया जस्तो लाग्छ, तर समय परिस्थिति अनुसार अब क्रिकेट सँगसँगै मेरो आफ्नो व्यावसायिक आफ्नो पारिवारिक कुराहरूलाई सँगै लानुपर्ने भएको भएर म 2 वर्ष अगाडि युकेमा बसाइसराई गरेँ। त्यहाँ पनि मैले धेरै क्रिकेट खेल्ने मौका पाएँ। त्यहाँ हामीले नेपाली टिमहरूसँग क्रिकेट खेल्ने मौका पाएँ। अनि यहाँ हाम्रो पोर्चुगलमा नेपाली प्लेयर हाम्रो क्लबमा अलिक कम भएको भएर मैले चाहिँ अब अलि स्तरीय नेसनल लेभल खेलेको क्रिकेट प्लेयरहरू युकेमा देखेँ। अनि मैले पनि अब नेपालमा अब नेपालीहरू सबै मिलेर क्रिकेट खेलिरहेछन् होइन, अब मैले पनि युकेबाट भाइहरू यहाँ पोर्चुगलमा ल्याएर एक किसिमले क्रिकेटको एटमोस्फियर आदान प्रदान गर्ने हिसाबले उहाँहरूलाई मैले इन्भिटेसन दिएको थिएँ। उहाँहरूले ल हामी पनि पोर्चुगल नयाँ ठाउँ हो, नयाँ एक्सपिरियन्स लिनलाई हामी पनि केटाहरू लिएर जान्छौँ भन्ने हिसाबले मैले उहाँहरूलाई यहाँ एज अ भिजिटिङ प्लेयरको रूपमा यहाँ ल्याएको हो। अब यहाँ अब 8वटा नेसन्सको क्रिकेट हुँदैछ, त्यसमा अब हाम्रो नेपाली पनि भाग लिएको भएर हाम्रो एउटा strong team Nepali Rhinos 11 भन्ने नाम छ। त्यसमा कति प्रोफेसनल खेल्ने प्लेयरहरू पनि छन्, कति इमेच्योर खेल्ने खेलाडीहरू पनि छन्, कति यङ छन्, कति म जस्तो अलि एजेड 40 प्लसको प्लेयरहरू पनि छन् होइन। त्यो हिसाबले यो टुर्नामेन्टलाई इन्ट्रेस्टिङ बनाउनलाई मैले युकेमा हाम्रो माया क्रिकेट क्लब अनि हाम्रो ब्रिटिस गोर्खा लिगको हाम्रो टिम मेम्बरहरूसँग कुरा गरेर यसरी यो इन्ट्रेस्टिङ बनाउन मैले प्लेयरहरू उहाँबाट लिएर आएको।
हजुर। त्यही त, यहाँ टुर्नामेन्ट भइरहेछ भन्ने थाहा पनि थिएन। अनि अझ तपाईँ त के भन्नु व्यवसायमा लाग्नु भएको छ होइन, लन्डनमा हुनुहुन्छ।
हुन्छ।
अनि तपाईँ पनि क्रिकेट, तपाईँ क्रिकेटमा लाग्नु समय कसरी मिलाउनु भयो?
अनि यस्तो हुन्छ कि है मधुकर ब्रोले भने जस्तै जसको रगतमा पनि क्रिकेट हुन्छ नि होइन, त्यो जेसुकै गरोस् कि क्रिकेटलाई टाइम निकाल्छ निकाल्छ कि।
अँ, हजुर। अँ,
अब मैले मेरो अब थुप्रै व्यवसाय भए पनि होइन, मैले चाहिँ क्रिकेटलाई जहिले पनि टाइम निकाल्छु।
हजुर।
जस्तै अब लन्डनमा पनि अब हाम्रो एभ्री सन्डे गेम हुन्छ होइन, म टिममा नखेले पनि म एभ्री टिम गेम हेर्न जान्छु कि, किनभने त्यो चाहिँ एउटा प्यासन चाहिँ त्यो सपना हुन्छ नि मान्छेको चाहिँ, एउटा म यस्तो गर्छु भनेर हुन्छ।
उम्, उम्,
जब मैले क्रिकेट आफूले खेल्न थालेँ, अब क्षेत्री हुँदै अब अन्डर 9 सिलेक्सन जान थालेँ पनि अब आफूले त्यो सपना पुरा गर्न सकेन, किनभने अब त्यतिखेर चाहिँ अब जिम्मेवारी भन्दा पनि त्यतिखेर चाहिँ दुईवटा चोइस थियो मसँग चाहिँ, एउटा कि पढाइ कि क्रिकेट।
अँ, हजुर।
अब क्रिकेट त्यतिखेर त्यस्तो व्यावसायिक भइसकेको थिएन, अहिले बल्ल बल्ल थालेछ।
हजुर।
त्यतिखेर जुन पनि एउटा सानो जसले पनि यही नै सोच्छ कि पढाइ नै सोच्छ नि त, पढाइ नै थियो त्यतिखेर चाहिँ। अब अहिले चाहिँ कसो भने अब म यहाँ युके आउँदाखेरि पनि म आफ्नो किट लिएर आएको थिएँ कि होइन, त्यो किट चाहिँ कस्तो नि अब मलाई थाहा थिएन कि यहाँ युकेमा नि अब कहाँ क्रिकेट नेपाली क्रिकेट छ मलाई त्यो पनि थाहा थिएन।
उम्,
म ब्याट बल लिएर टुक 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 दिनभरि बस्थेँ, बुढीलाई कहिले काहीँ बलिङ गर भन्थेँ, ब्याटिङ गर्थेँ, त्यो रुममै त्यो हुन्थ्यो कि। त्यो त अब त्यो गएको छैन, आफूलाई त अब क्रिकेट थाहा छैन। 2016मा जब मैले थाहा पाएँ कि नेपालीहरूले पनि क्रिकेट हुँदो रहेछ, टुर्नामेन्ट हुँदो रहेछ भने थाहा पाएँ। एउटा पुरानो एउटा कप छ नेपाल T20 भन्ने, नेपाल T20 cup भन्छ, त्यो चाहिँ एकदम 2016देखि नै सुरु भएको हो त्यो कप छ।
लन्डनमै। हजुर।
त्यो कपमा चाहिँ हामी नेपाली खेल्न छ भने चाहिँ अनि मलाई कता कता एउटा इन्भिटेसन आयो, म खेलेँ। त्यसपछि अब क्रिकेट भनेपछि त्यहाँबाट अलिकति सुरु भयो। त्यसपछि थाहा पाएँ कि क्रिकेट अरूले पनि खेल्छ भनेर। अनि त्यसपछि मैले चाहिँ अनि अन्डर के अरे डिभिजन 3 भनेको काउन्टीको चाहिँ त्यहाँ चाहिँ मिडलसेक्स काउन्टीको चाहिँ डिभिजन 3 चाहिँ मा खेल्न चाहिँ मलाई एउटा क्लबले बोलायो, म गएँ।
हजुर।
पछि त्यहाँ पछि त्यो डिभिजन 2 पनि खेल्न पाएँ हामीले। अनि अब ए टिम बी टिम हुन्छ, त्यसै गर्दा जस्ट आफ्नो एउटा प्यासन चाहिँ क्रिकेटमा जहिले पनि थियो कि जतिसुकै भए पनि।
उम्,
अब व्यावसायिक त हेर्नुहोस् मेरो पहिलो काम हो जहिले पनि, अब अरू भाइहरू जस्तै हुँदैन। अब मैले आफ्नो सपना पुरा गर्न सकिनँ क्रिकेट खेल्ने।
उम्, हजुर।
पछि चाहिँ मेरो एउटा जहिले पनि सपना के हुन्छ नि, अब क्रिकेटलाई चाहिँ कसरी अगाडि बढाउने त युकेमा, कसरी चाहिँ यसलाई व्यावसायिक बनाउने त।
हजुर।
अब हामी चाहिँ कसरी सबैजना यहाँ आएर भाइहरू आएको हुन्छ नि त, युके आउँछ कति क्रिकेट खेल्न आएको जस्तो हुन्छ कि उनीहरू चाहिँ क्रिकेट खेल्छ भने नै एउटा विदेशमा क्रिकेट खेल्न पाइन्छ नि, त्यो ठुलो कुरा जस्तो लाग्छ मलाई।
उम्। त्यही त, अब तपाईँको नेपालमा मान्छेहरू होइन स्पोर्टमै लागेको, क्रिकेट फुटबल सबै स्पोर्टमा लागेको मान्छेहरू नि भविष्य नदेखेर विदेश आउँछ नि त। अनि विदेशमा आएर पनि अब अपर्च्युनिटी पाउनु भने राम्रो कुरा नि हो।
एकदम मलाई चाहिँ त्यही मैले यही सोचेर नै अब मैले आफ्नो क्लब मैले दर्ता गरेँ होइन, हामीले सुरुवात गऱ्यौँ।
अँ,
हामीले चाहिँ सकेसम्म चाहिँ किन राम्रो खेलाडीहरूलाई चाहिँ ल्याएर चाहिँ उनीहरूले चाहिँ र हाई क्लासको कि हामी चाहिँ कसरी अरू क्लबहरू पनि छन् जसले चाहिँ अब ट्रेनिङहरू गर्छन्, तर हामी चाहिँ कोचिङ पनि गराउँछ कि।
उम्,
हाम्रो चाहिँ अब भनौँ न अब मेन्टरहरू चाहिँ अब लास्ट टाइम हाम्रो चाहिँ एलिट रसिद जो चाहिँ T20को नम्बर 1 बलर, उसले चाहिँ हामीलाई मेन्टरसिप गरेको थियो 2 घन्टाको होइन।
अँ, हजुर। हजुर।
त्यसमा चाहिँ हाम्रो खेलाडीले धेरै कुरा सिके, कहिले स्टुअर्ट ब्रोडहरू आउनुहुन्छ होइन, अब एकचोटि नासिर हुसेन आएको थियो होइन।
अँ, उम्,
त्यसरी चाहिँ हामीले मेन्टरिङ गरेर हुन्छ कि हाम्रो मेन्टरिङ गरेर हुन्छ। अनि हाम्रो क्लबमा चाहिँ प्रपर कोचै छ कि, मिडलसेक्स काउन्टीको कोचै छ कि हामीसँग होइन, उहाँले पनि हामीलाई कोच गराउनुहुन्छ होइन।
हजुर।
अब खेलाडीहरू चाहिँ कति कुरा सिकेको पनि छन्, ब्याटिङहरू छन्, कति कति कमजोरी भइरहेको हुन्छ, किनभने गएर क्रिकेट खेल्नु गएर पिचमा खेल्नु मात्रै होइन कि हाम्रो कमजोरी कहाँ छ भने, किन अहिलेको यङ्स्टर भाइहरू मौका जुन भाइहरू छन् होइन, उनीहरूले चाहिँ अब कहाँ आफ्नो कमजोरी के छ कसो त्यो थाहा पाउँछ कि।
हजुर।
जो अब हामीलाई चेन्ज गर्न गाह्रो छ किनभने we are 40 plus, हामीलाई चाहिँ अब यो अब यस्तो चेन्ज गर्न त्यो सक्दैन कि, हाम्रो दिमागमा त्यही नै हाम्रो बडीले पनि दिँदैन दिमागले पनि दिँदैन भइसकेको छ।
अँ,
अब हामी चाहिँ जे चाहिँ एउटा रमाइलो लागि खेल्ने हो, तर त्यो भाइहरूले त भविष्य बनाउन सक्छ कि अझ पनि उनीहरूसँग टाइम छ।
उम्,
मेरो टिममा 20 वर्ष 22 वर्ष 24 वर्षको केटाहरू छन् कि जो चाहिँ एकदम खुङ्खार छन्, उनीहरूले नेपालमा अपर्च्युनिटी पाएन आएन।
उम्।
अब यहाँ खेल्दैछन्, यहाँ राम्रो गर्छ अभियसली नेपाल टिममा जान सकिन्छ नि उनीहरू पनि।
अझ यहाँ विदेशमा यहाँ खेलेर पनि भोलि गएर नेपालमा गएर अपर्च्युनिटी पाउने चान्स छ।
अब त्यो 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 माध्यम त हामीले बनाउनुपर्छ कि।
त्यही त।
त्यसको लागि त अब भनौँ न हाम्रो यहाँ हाम्रो ब्रदरले पनि अब इसिबीसँग पनि बसेको छ, ऊ गरेको छ होइन।
अँ,
भोलिको हामीले यसरी नै गऱ्यो भने त अब हामीले अब एउटा के छ भने पोर्चुगल त हाम्रो माया क्रिकेट क्लब पोर्चुगल त अब होइन हामी 4-5 जना आएको छौँ। लास्ट इयर हामी अक्टोबरमा हामी स्पेन गएको थियो कि, हाम्रो माया क्रिकेट टिम स्पेन गएको थियो, हामी स्पेन जितेर आयो कि।
हजुर। हजुर।
त्यहाँ थुप्रै टिमहरू थियो, लगभग 16 टिम थियो, हामी जितेर आयो कि।
हजुर। उम्,
अब त्यो चाहिँ एउटा कसो नि एउटा युरोपियन क्रिकेट पनि देख्यो हामीले।
हजुर।
अब यहाँ हामीले पोर्चुगल हामीले खेलेको थियो, तर ब्याड लक के भने अब वेदरले साथ दिएन होइन। तर पनि अब धेरै प्लानिङहरू छन्। अब हामी अब नेक्स्ट यो इयर चाहिँ हामी अब अस्ट्रेलिया टुर गर्न खोजिरहेको छौँ हामी होइन।
हजुर,
अब राम्रो भइसकेपछि सबै ठाउँमा हाइलाइट, किन अहिले त सोसियल मिडियाको जमाना हो कि, राम्रो खेल्यो भने काहीँ न काहीँबाट आइहाल्छ कि।
एकदम हो,
पहिला जस्तो म राम्रो खेलेको छु भन्दै जानु पर्दैन, अहिले सोसियल मिडियामा जसरी थाहा हुन्छ राम्रो खेल्ने बित्तिकै सबैको आँखा परिहाल्छन् कि। हो त्यसरी नै अब यो भाइहरूलाई नि अब आँखा पार्न सक्ने मेरो चाहिँ एउटा त्यही नै सोच कि। अनि भन्छ नि मान्छेले चाहिँ अब किन यस्तो गर्छ भने मैले गर्न सकिनँ, मैले चाहिँ मेरो सपना चाहिँ तिनीहरूलाई देख्छु कि, तिनीहरूलाई गर्दाखेरि चाहिँ त्यो हो सपना भनेको त कहिले काहीँ अब पुरा हुन्छ कहिले पुरा हुँदैन होइन।
हजुर,
तर जबसम्म पुरा हुँदैन एउटा मेरो सपना भनेको चाहिँ एउटा न एउटा प्लेयर चाहिँ नेसनल टिममा छिराउनु छ कि मलाई, चाहे त्यतिसम्म उनीहरूलाई चाहिँ गर्नु छ।
हजुर,
अब बिजनेस भनेको त चलिरहेको छ, गरि नै रहेको छु होइन। मेरो अब मन्डे टु फ्राइडे म बिजनेस नै गरेर आउँछु होइन। स्याटरडे फ्यामिलीलाई टाइम दिन्छु, सन्डे चाहिँ अब एक दिन चाहिँ क्रिकेटलाई चाहिँ मैले राखि नै रहेको छु कि। अब अरू दिन चाहिँ मेरो चाहिँ हेर्नलाई चाहिँ अब म्यानेजर छ, क्रिकेट हेर्ने म्यानेजर छन्, प्लस क्याप्टेनहरू छन् होइन, उनीहरूले सबै हेर्छ, मैले केही पनि हेर्नु पर्दैन।
हजुर, हजुर।
फन्डिङलाई सबैलाई चाहिँ मैले अब हामीले हेरिरहेको छु होइन, तर अरू चाहिँ सबै मेरो भाइहरूले पनि गर्छ कि।
तपाईँ ब्रिटिस गोर्खामा हुनुहुन्थ्यो होइन कि?
हजुर, म अब सुरुमा फर्स्ट अफ अल युकेमा आउने बेलामा म एज अ लाउरे भर्ती भएर आएँ ब्रिटिस आर्मीमा।
हजुर,
अनि त्यो पनि अब मेरो लाइक मैले छोडिदिएको आफ्टर 5-6 इयर्स छोडिदिएको, किनकि मैले इन्डियादेखि नै राम्रो पढेर आएको थिएँ।
अहिले रिटायर भइसक्नु भयो कि भइसक्नु ए छोड्नु भयो? हजुर,
अनि अब युकेमा भन्छ नि त अब एजुकेसन राम्रो छ, त्यो प्रकारको एउटा क्यारियर स्टेबिलिटी पाउँछ नि, त्यो राम्रो हुन्छ। सो मैले आफ्टर 6 इयर्स छोडिदिएँ। तर पहिला खेल्दै आएको मेरो चाहिँ कस्तो थियो भनेपछि अब मेरो खेलाडी गेम त थियो होइन, तर मेरो मेन फोकस पहिलादेखि नै अब अलिकति क्यारियर स्टडिजतिर थियो।
हजुर,
अब त्यहाँनिर इन्डियामा कस्तो हुन्थ्यो भनेपछि अब जब तपाईँको त्यो सिलेक्सनहरू हुन्थ्यो, मेन मेन क्रिटिकल सिलेक्सनहरू नेसनल टिम उसको लागि अन्डर 19को हुन्थ्यो, त्यति बेला हाम्रो सिबिएससीको बोर्ड भन्ने हुन्थ्यो कि, अनि कि एक्जाम दिने कि खेल्न जाने त्यस्तो हुन्थ्यो। तपाईँले कति कुरा अब त्यो इन्डियन मुभीहरूमा पनि देख्नुभएको थियो होला, त्यो एमएस धोनीको बायोपिकमा देख्नुभयो होला, एक्जाम दिएर जान्छ। त्यसरी सिचुएसन पनि हामीहरू परेको छौँ। अनि त्यो भएर चाहिँ मलाई आर्मीदेखि नै खेल्ने, अनि फेरि बाहिर आइसकेपछि आज हाम्रो राज ब्रदरले भनेको चाहिँ पहिलादेखि T20 cup हुँदै आइराखेको थियो होइन, त्यसमा नि म पहिला एक दुईचोटि खेलेँ अर्को अर्को टिमबाट। त्यहाँदेखि चाहिँ इन्ट्रेस्ट फेरि कस्तो भयो भनेपछि अब हामीले के प्लेयरहरूले एउटा सर्वे गर्दा, पार्टिसिपेन्ट गरेको प्लेयरहरूले सर्वे गर्दा हामीले सोध्यो कि लाइक T20 मात्रै हुन्छ होइन, अब क्रिकेटमा त डिफ्रेन्ट धेरै फर्मेट हुन्छन् होइन।
हजुर,
अब हाम्रो राज ब्रदरहरूले गर्ने चाहिँ अब T10 ठुलो लेभलमा गर्नुहुन्छ। अब हजुरहरूले उनीहरूले नाम लिएको आदिल रसिद, नासिर हुसैन, स्टुअर्ट ब्रड भनेको चाहिँ तिनीहरू चाहिँ इन्टरनेसनल प्लेयरहरू हुन्, इङ्ल्यान्डबाट खेलिसकेको प्लेयरहरू, क्याप्टेनहरू हुन्। सो तिनीहरू चाहिँ अलरेडी बिग सटहरू हुन्। सो त्यहाँबाट गाइडेन्स पाएको धेरै राम्रो कुरा हो। अनि त्यसरी चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै आफ्नो आफ्नो स्तरमा डेभलपमेन्टहरू भइरहेछ होइन। अनि हामीले प्लेयरहरूसँग सर्वे गर्दा गर्दा भनेको चाहिँ अब T20 त हुन्छ, तर के हो हाम्रो बोइजहरूले प्लेयरहरूले खेल्ने ओन्ली एक हप्ता खेल्न पाइयो, 2 हप्ता खेल्न पाइयो। युकेमा समर त अब 4-5 महिनाको हुन्छ। अनि त्यतिखेर फेरि हामीहरूले खेल्दै आइराखेको थियो, जस्तो उहाँहरूले डिभिजन 3 डिभिजन 2 खेल्नुभयो। मैले जब फर्स्ट युकेमा आएर आर्मीबाट खेलेको थिएँ अनि बाहिर निस्केर खेलेको थिएँ, म पहिला मिडल्यान्डमा थियो। म त्यहाँबाट चाहिँ प्रिमियर डिभिजन लेभल क्रिकेट खेल्थेँ। बर्मिङम इन्डियन र पाकिस्तानी कम्युनिटी ठुलो थियो, एकदम स्ट्रङ गेम हुन्थ्यो त्यहाँ। अनि वार्विकसायर प्रिमियर डिभिजनमा पनि खेलेँ।
हजुर,
त्यहाँबाट चाहिँ आएर म 6 इयर ग्याप भएर स्टडिज ट्रान्सफर भएर चाहिँ अहिले चाहिँ क्यान्टमा डिभिजन 1 खेल्छु।
हजुर,
अनि केटा हाम्रो प्लेयरहरूले बुझ्दाखेरि चाहिँ अब एउटा 40 ओभर्सको फर्मेट, लङ फर्मेट, किनकि सबैले मन पराउँछ। अब T20 T10 यिनीहरू भनेको सर्ट फर्मेट हो, आएर रमाइलो डडाङ डुडुङ हान्ने कलर बल टुर्नामेन्ट हो। तर एउटा भनेको चाहिँ अब हजुरले बुझ्नुभएको भाइहरूलाई थाहा छ होला, टेस्ट क्रिकेट हामीले रेड बलसँग खेल्छ, त्यो फर्मेट एकदम इन्जोएबल हो। मलाई पर्सनली भन्दाखेरि एज अ प्लेयर अरू फर्मेटभन्दा मलाई टेस्ट क्रिकेट लङ फर्मेट एकदम मनपर्छ। सो सबैले सोद्धाखेरि चाहिँ हामी खेल्नुपर्छ दाजु होइन, 2 दिन मात्रै खेल्छ कम्पिटिसन, एक दिन मात्रै खेल्छ, हाम्रो अरू दिन चाहिँ वेस्टै हुन्छ विकेन्ड। अनि यो BGCL British Gorkhali cricket league नाम आएको दाइले सजेस्ट गर्नुभएको, प्रशान्त कुमार दाइले सजेस्ट गर्नुभएको, उहाँ एमसिसी ठुलो, उहाँ पनि एमसिसी फुल मेम्बर हुनुहुन्छ प्रशान्त कुमार दाई पनि। अनि त्यो 40 ओभरको फर्मेट आउँदा चाहिँ सबै डिसाइड कसरी ग्राउन्ड मिलाउने, त्यहाँदेखि चाहिँ हामीहरू लिङ्क हुँदै इसिबीहरूतिर, उतादेखि चाहिँ हामीले बढाएको एनएससिसीदेखि ग्राउन्ड। अनि हरेक हप्ता हामीहरू खेल्छौँ, रेड बलसँग खेल्छौँ, 40 ओभर्स खेल्छौँ। अनि सबभन्दा इन्जोएबल हाम्रो राजबलले भने जस्तो लाइक हामीले प्लेयरहरूले चाहिँ पुस गर्ने हो, कस्तो भनेपछि चाहिँ सबै प्लेयरहरूले चान्स पाउँदैन, सबै प्लेयरहरू राम्रो खेल्दैनन्। अनि हामीहरू राम्रो राम्रो खेल्ने खेलाडीहरू हामीहरू त शनिबार लिग क्रिकेट भन्छ है, जस्तो डिभिजन 1देखि प्रिमियर डिभिजनसम्म हामीहरू त त्यसमा खेल्छौँ, लाइक 20-25 जना केटाहरू उसमा खेल्छौँ।
हजुर।
तर हाम्रो अहिले लिगमा कस्तो छ भनेपछि 10-12वटा टिममा एटलिस्ट 200 to 300 cricket खेलाडीहरूको पुल छ। त्यसमा हामीहरू चाहिँ 40-50 जना केटाहरू एकदम राम्रो राम्रो खेल्छ, शनिबार स्याटरडे लेभलको क्रिकेट खेल्छौँ। अनि बाँकीको प्लेयरहरूले नि अलिकति खेल्ने अपर्च्युनिटी प्रोभाइड गर्नु पऱ्यो, अनि अलिकति राम्रो हुनु पऱ्यो भनेपछि यहाँदेखि चाहिँ त्यसरी इनिसिएट भएको। अनि लिङ्क हाम्रो राम्रो छ ब्रिटिस गोर्खा क्रिकेट लिगको, किनकि अब जस्तो उनीहरूले हायर लेभलमा पठाउनु पऱ्यो भने जस्तो एभ्री इयर मसँग हामीलाई रिक्वेस्ट आउँछ, Gam, do you have any players, good players, good batsman, good bowlers, good allrounders? हामीले त्यो प्लेयरहरूलाई कसरी त्यो फर्मेटमा सुट हुन्छ कि नै भनेर हामीले ट्रायलमा पठाउँछौँ। जस्तो यो वर्ष नै वाटफोर्डदेखि आएको प्रिमियर डिभिजनको उहाँको क्रिकेट डाइरेक्टर चाहिँ हर्टफोर्डसायर क्रिकेट काउन्टीको क्रिकेट डाइरेक्टर हुनुहुन्छ। अनि त्यसरी चाहिँ हामीलाई केन्टबाट अनि डिफ्रेन्ट लिगबाट चाहिँ आउँछ। अनि हामीले उनीहरूलाई प्लेयरहरूलाई त्यस्तो सिलेक्सनहरू ट्रायलमा कहिले कहिले आउँछ भने पठाउँछौँ, अनि यदि सिलेक्ट भयो भने मौका पाउँछ। अनि त्यसरी चाहिँ हामीले युकेभित्र चाहिँ त्यो गर्छौँ।
हजुर।
तिनीहरूले अनि त्यो लेभलमा प्लेयरहरूले प्रिमियर डिभिजन राम्रो लेभल गर्नु पायो भने के थाहा भोलि पर्सि गएर इङ्ल्यान्डको क्याम्पमा पर्न सक्छ। त्यहीँदेखि चाहिँ राम्रो स्टार्ट्स, जस्तो राजु ब्रदर भनेको राम्रो स्टार्ट, राम्रो प्रदर्शन गर्न सक्नुभयो भने त्यो बेसमा उनीहरूले नेपालमा क्लोज क्याम्प अथवा त्यो उताबाट नि हेर्न सक्छ, क्या नेपालको अथोरिटिजहरू नि त्यो प्लेयरहरूले हेर्न सक्छ। सो हामीले चाहिँ त्यसरी सबै सेटअप गरेको छौँ।
हजुर।
अनि एउटा सिस्टमेटिक स्टेप अनि रिभ्यू सिस्टम छ। हामीले अब सबैलाई जस्तो रिक्वेस्ट आउँछ त्यो अनुसार हामीले प्लेयरहरूले रिभ्यू गर्छौँ, उनीहरूको पर्फर्मेन्स हेर्छौँ, कस्तो फर्मेट हो के हो सबै। अनि त्यही अनुसार चाहिँ हामीहरूले चाहिँ यो प्लेयर राम्रो छ, यो प्लेयर राम्रो छ, त्यसरी चाहिँ हामीले चाहिँ रेकमेन्डेसन चाहिँ अगाडि बढाउँछौँ। त्यसरी नाम
ठिक छ। दाजु, तपाईँलाई सोध्नु चाहेँ, तपाईँ अहिले पोर्चुगलमा हुनुहुन्छ होइन?
अँ हजुर।
यहीँ बस्नुहुन्छ? तपाईँ नेपालदेखि नै क्रिकेट खेल्नुहुन्थ्यो?
म नेपालदेखि नै क्रिकेट खेल्थेँ। म सिमरा बस्थेँ होइन, नेपालमै क्रिकेट खेल्थेँ।
हजुर।
तर नेपालमा अब त्यही त नि, स्थिति त्यस्तो नभएको होइन।
अलिक नजिक।
अब त्यसपछि यस्तै विदेश आइयो होइन, अब जागिर यस्तै कामको सिलसिलामा यताउति है, नेपालमा नभएर अनि यहाँ आयो। यहाँ आएर पनि मैले 2-3 वर्ष चाहिँ क्रिकेट खेलेन।
हजुर।
2-3 वर्ष चाहिँ अब आएको बेला थाहा छ विदेशमा स्ट्रगल हुन्छ, आफ्नो काम यता सबै मिलाउँदै, अनि एक दिन गर्दै ठोक्किँदै एक दिन पुगेछ हामी हाम्रो मधुकर सरबाट।
हजुर। उहाँ यहीँ हुनुहुन्थ्यो होइन त्यो बेलामा?
अनि हाम्रो उहाँ यहीँ हुनुहुन्थ्यो, उहाँ त्यतिखेर चल्दो बल्दो क्रिकेट प्लेयर। अनि उहाँलाई ठोकिएछ, अनि उहाँले त ल क्रिकेट खेल्नुपर्छ भनेर भन्यो। अनि मैले क्रिकेट त खेल्ने, अब त्यो भनेको दिनमा छुट्टी नपाउने।
अफकोर्स।
अब यहाँ क्रिकेट भनेको खालि सन्डे हुँदो रहेछ, स्याटरडे सन्डे।
हजुर।
अनि सन्डे छुट्टी नमिल्ने, कहिले मिल्ने, अब सेफले छुट्टी दिने नदिने त्यो पनि भर हुँदैन। पछि गर्दा गर्दा कुरा मिल्यो, यताउति गर्दै बिस्तारै मिलाउनु थाल्यो। अनि सन्डे सन्डे हामी खेल्न थाल्यौँ। हामीले 2016मा रेजिस्टर गऱ्यौँ क्लब, अनि त्यहाँबाट हामी अफिसियली राम्ररी खेल्न थाल्यौँ। अनि 2016देखि अहिलेसम्म हामीले खेलेको लगभग 9 वर्ष जति भयो। 9 वर्षमा हामीले लगभग 40-45वटा टुर्नामेन्ट खेल्यौँ होला।
हजुर। हजुर।
40-45 टुर्नामेन्टमै हामी कहिले पनि त्यो सेमी कि फाइनलै खेलेको हाम्रो क्लब गोर्खा भन्ने।
हजुर।
हाम्रो क्लब एकदम स्ट्रङ बनाउनुमा हात उहाँको, हाम्रो सबैजनाको होइन। अब अर्को कुरा, लन्डनमा जस्तो क्रिकेट चल्छ यहाँ त्यस्तो हुँदैन। भनौँ न, जस्तो यहाँ फुटबल ग्राउन्ड छ त्यहाँ भने क्रिकेट ग्राउन्डहरू छ। यहाँ भनेको पोर्चुगलमा क्रिकेट ग्राउन्ड भने जस्ट दुईवटा छ, एउटा सान्ताराई होइन कर्तासु, अर्को तिम्रो कोइम्ब्रा जानुपर्छ खेल्न। त्यसको लागि पनि सन्डे मात्र हो यहाँ, अरू दिन प्रायः जस्तो हाम्रो क्रिकेट हुँदैन यहाँ।
हजुर।
अनि गोर्खाबाट हामीले खेल्ने भनेको गोर्खा क्लबबाट, तर हाम्रो क्रिकेट चाहिँ फेरि गोर्खाले चाहिँ हरेक इयर नेसनल टिमलाई चाहिँ हामीले 2-3वटा प्लेयर दिन्छ पोर्चुगल नेसनल टिमलाई।
हजुर।
जसमध्ये अब पहिल्यैदेखिको कुरा गर्ने भए आजभन्दा 5-6 वर्ष अगाडि पहिला थाहा मधुकर पनि खेल्नु, उहाँ पनि नेसनल प्लेयर हो, पोर्चुगल फर्स्ट नेसनल प्लेयर हो नेपाली, जो चाहिँ पोर्चुगलको लागि खेलेको ऊ भयो।
नै उहाँ पनि त दाइ तपाईँ नै हुनुहुन्छ होइन? हजुर। हजुर। हजुर।
उसको पछि हाम्रो सुमन घिमिरे गयो।
हजुर।
त्यसपछि अहिले नेपालको राष्ट्रिय प्लेयरै हुनुहुन्थ्यो, एक्स राष्ट्रिय प्लेयर भन्नु पऱ्यो नि, राहुल विश्वकर्मा, ऊ पनि हाम्रै क्लबबाट खेल, यहीँ हुनुहुन्छ, हाम्रै क्लबबाट खेल्नुहुन्छ उहाँ भयो।
हजुर। ए, उहाँ यहीँ हुनुहुन्छ अहिले? हजुर।
अनि नेपाली मात्र नपरिकन हामीले एभ्री सिजन हामीले, किनकि हाम्रो यहाँ नेपालको क्रिकेट खेल्ने केटाहरू अलिक कम छन् कि, अब कम छन्। अनि हाम्रो क्लबमा चाहिँ कस्तो छ भने हामी सबै मिक्स गरेर खेलाउँछौँ कि, जस्तो बङ्गलादेशको, पाकिस्तानको, इन्डियाको, अनि यस्तो सबै मिक्स गर्छौँ। अब प्रायः जस्तो हाम्रो क्लबबाट हरेक राम्रो खेल्ने केटाहरू चाहिँ टप गइरहेको हुन्छ। अहिले पनि पोर्चुगल नेसनल टिममा हेऱ्यो भने हाम्रो 6जना प्लेयर खेल्छन्, 11 मध्येमा 6वटा गोर्खाकै खेल्छन्।
हजुर।
हामीले यस्तो राम्रो जे होइन सबै हाम्रो क्लबको चाहिँ 2जना नेपाली भयो, अरू 4जना चाहिँ एउटा बङ्गाली छ, 2जना इन्डियन छन्, अनि एउटा अर्को 2-3जना इन्डियन छन् जो चाहिँ हाम्रो क्लबबाट खेल्छन्, तिनीहरू परेका छन्।
भने नेपाली नै छजना क्लबको? हजुर। हजुर।
अब त्यही हो क्रिकेटमा। अब हामीले जुन बेला स्टार्ट गऱ्यो त्यो बेला हाम्रो क्रिकेट सकिसकेको थियो, तै पनि एउटा किरा होइन।
हजुर।
अब क्रिकेट खेल्न त अब गइन्छ, अब जे होस् आफ्नो लागि क्रिकेट खेलिँदैन। अब आउने केटाहरू जस्तो हामीले चान्स पाएन नि त, सायद हामी आएको बेला पनि यस्तै कोही क्लब भइदियो भए त हामी पनि सायद माथि पुग्थ्यो नि त।
अँ, उम्,
त्यो बेलामा हामीलाई चान्स पायो भए, आजभन्दा 13-14 वर्ष अगाडि पाएको भए त हामी पनि त्यतिखेर त 26-27को हुन्थ्यो, राम्रै खेल्थ्यौँ नि।
हजुर।
अब यो एजमा चाहिँ अब त्यस्तो छैन।
हजुर।
अब त्यो कुरा सम्झिन्छु। अहिलेको भाइहरू छन् जस्तो 23 वर्ष 24 वर्ष, अब हाम्रो लन्डनबाट आएको भाइहरू छन्, हेर्दै खुसी लाग्छ कि उनीहरूले खेलेको सर्टहरू हेर्दा, उनीहरूको पर्फर्मेन्स हेर्दा आफू खुसी हुन्छ कि, आफू फिल गरिन्छ कि म पनि यो जमाना यस्तो खेल्थेँ भनेर कि, त्यो एउटा छुट्टै रमाइलो हुन्छ।
उम्, हजुर। अँ।
अनि
त्यही त, अब विदेशमा सजिलो पनि छैन नि त कन्टिन्यू गर्नलाई होइन? अब तपाईँको स्पेसिफिक लोकेसनमा जानु पऱ्यो होइन? अब अरू जस्तो अब फुटबल जस्तो फुटबलको फिल्ड त तपाईँ जहाँसुकै अभाइलेबल छ यहाँ होइन? फुटबलको लागि इजी छ है।
फुटबलको त जता पनि एभाइलेबल छ। अब क्रिकेटमा चाहिँ के छ भने एउटै स्टेडियम छ होइन, एउटै ग्राउन्ड छ होइन, अनि त्यहीँ जानुपर्छ।
त्यही त। हजुर।
अनि यहाँबाट फेरि गाह्रो कस्तो भन्नाले सबै अब आएको केटाहरूसँग गाडी हुँदैन, अब ट्रान्सपोर्टेसन यहाँबाट एकदम गाह्रो छ।
अँ।
त्यहाँ भनेको ट्रेन जाँदैन ग्राउन्डमा, बस जाँदैन, प्रायः जस्तो हामीले आफैले उ गरेर जानुपर्छ गाडीहरू।
उम्,
अब जस्तो मधुकरको भयो, मेरो भयो, अरू एक दुईजनाको मिलाएर त्यसरी लाने हो। तर गरिरहेछ अहिले जस त्यो क्रिकेट भनेको अब प्यासन जस्तो पनि हो हामीलाई।
हजुर।
अब खेल्न त त्यस्तै अब हामी भन्दा नि मैले चाहिँ के सोध्छु नि, जो नयाँ केटाहरू आएको हुन्छन्, जस्तो अहिले नेसनलमा पर्ने हाम्रो सबै केटाहरू प्रायः जस्तो 22-23 22-23को छन् कि।
अँ।
अब जस्तो अघि राज सरले भन्नुभयो नि, उहाँको जस्तो एउटा सपना छ, एउटा केटा चाहिँ म नेसनल खेलाउँ नेपालमा भन्छ नि, त्यस्तै आफूलाई पनि मलाई पनि फिल हुन्छ कि जस्तो अब यो नेपाली केटाहरू कोही आउँछन्, राम्रो आउँछन्, भोलि गएर ल नेसनल नखेल्न पनि मेरो चाहिँ कस्तो लाग्छ भने अहिले त एनपिएल एकदम हाइपले छ नि त, एकदम हाइपमा छ नि त, एउटा एनपिएलको एउटा टिमबाट मात्र खेले पनि जे होस् ठुलो कुरा हुन्छ हामीलाई भन्नु जस्तो लाग्छ।
उम्, उम्, अँ, हजुर।
त्यसैको लागि हो, त्यही हो, अरू त केही पनि क्रिकेट।
त्यही त, विदेशको ठाउँमा होइन टाइम मिलाउनु भएको छ, एटलिस्ट आफ्नो हबीलाई कन्टिन्यू गर्नुभएको छ, त्यो इम्पोर्टेन्ट कुरा हो। अनि प्लस तपाईँले गर्दा फ्युचरमा अरू यङ जेनेरेसनहरू इन्सपायर हुन्छ नि त, विदेशमा आएकोहरू पनि होइन खेल्नको लागि, त्यसको लागि। त्यो दाजु तपाईँ पनि त यहाँ खेल्नुभयो भने कति वर्ष
अब
यहाँ हामीले क्रिकेट खेल्दाखेरि एकदम कम थियो।
खेल्नुभयो यहाँ पोर्चुगलमा हुँदा?
जस्तै अब मैले क्रिकेट 2009मा म इजरायलबाट आएको, मैले इजरायलमा पनि धेरै क्रिकेट खेलेँ।
त्यही त,
म पहिले पोर्चुगल आउनुभन्दा अगाडि नै मैले इजरायलबाट यहाँको क्रिकेट छ त्यहाँनिर छ।
त्यहाँ पनि नेपालीहरू छ नि है सहरमा हजुर।
त्यहाँनिर मैले 2007मा एउटा नेपाली एनआरएन टिम बनाएर पनि खेलेको थिएँ त्यहाँ हामीले इन्डियनहरूसँग। मैले त्यहाँ सेन्चुरी हानेको थिएँ
हजुर।
त्यो बेलामा। अहिले भन्दाखेरि सुन्दाखेरि अजिब लाग्छ होइन, अब त्यो टाइममा किरा होइन त्यो थियो। अनि त्यसपछि म यहाँ आउनुभन्दा अगाडि नै मैले कन्सल्ट गरेर यहाँको फेडरेसनसँग कुरा गरेर आएको थिएँ। अनि यहाँ आउने बित्तिकै मैले क्रिकेट सुरु गरेँ।
उम्,
यहाँ क्रिकेट सुरु गर्दाखेरि चारवटा टिम थियो जम्मा।
हजुर।
एउटा गोराहरूको ओएरएस भन्ने टिम थियो, अनि ग्याम्बलर थिएन, ओएरएस, मालो, अनि बङ्गालीहरूको
ग्याम्बलर लो,
ए यहीँको लोकल पोर्चुगिजहरू पनि खेल्दो रहेछ है?
मुरारियान खेल्छ यहाँ
तर लोकल पोर्चुगिज भन्दा नि हो नि, के भन्छ, South African Portuguese.
South.
South African, तर उसको आमा चाहिँ पोर्चुगिज हो अनि बाउ चाहिँ साउथ अफ्रिकन हो।
हजुर।
उनीहरू अलिक इन्ट्रेस्टेड, उनीहरूले टिम अर्गनाइज गर्थ्यो क्या। अनि त्यो बेलामा तिम्रो चारवटा टिम हुन्थ्यो, प्लेयर नि त्यति धेरै हुन्थेन, कम्पिटेटिभ पनि थिएन।
उम्,
अहिले त क्रिकेट एकदमै धेरै हाइप भइसक्यो युरोपमा पनि क्या, स्पेसली पोर्चुगलमा।
धेरै ग्रो भइसक्यो। हजुर। अँ,
अहिले डिभिजन 1 डिभिजन 2 छ।
उम्,
जब डिभिजन 1मा 12वटा टिम छ, डिभिजन 2मा 12-13वटा टिम छ भनेपछि एकदम एकदम बिग भइसक्यो क्रिकेट होइन।
उम्,
अब क्रिकेटको हिसाबले पनि तिम्रो नेसनल टिम पनि भेरी स्ट्रङ छ अहिले। अहिले तिम्रो अस्ति वर्ल्ड कप क्वालिफायरमा फाइनलमा डेनमार्कसँग हारेको छ।
अँ,
डेनमार्क भनेको one of the competitive team हो।
हजुर।
त्यसमा हाम्रो गोर्खाको 4-5 जना प्लेयर, हामीले यो पोर्चुगिज हाम्रो आफ्नो नेपालीको त छँदैछ, यहाँ पोर्चुगिज क्रिकेटलाई पनि हाम्रो ठुलो योगदान छ क्या।
अँ, हजुर।
तर यहाँ हेल्प भन्ने कुरा एकदम कम छ होइन। आफ्नै आफ्नै पर्सनल फिनान्सियल युज गर्नुपर्छ, हेल्प एकदम कम छ होइन।
उम्,
अब त्यो भएको भएर अलि गाह्रो छ। जसरी अहिले मैले र मन्जितले यो टिमलाई लिड गरिरहेछौँ फाइनेन्सियली, कोही थोरै हाम्रो स्पोन्सरहरू हुनुहुन्छ होइन, यहीँको लोकल बिजनेसम्यानहरू जस्तो दर्शन नेपाल,
हजुर। त्यही त मैले सोचिरहेको थिएँ, तपाईँको क्रिकेट भनेको त अलिकति एक्सपेन्सिभ टाइपको स्पोर्टमा पऱ्यो नि त। तपाईँको अर्गनाइज गर्नलाई पनि अब स्पेसिफिक लोकेसन चाहियो, सबै कुराहरू मिलाउनु पऱ्यो, प्लस जहाँ जहाँ त्यही खेल्नु मिल्दैन नि त होइन।
त्यो गाह्रो छ। अब
प्लस त्यसमा अब तपाईँको यहाँ युरोपमा त धेरै मान्छेहरू अब त छैन होइन, स्पोन्सरसिप पाउन यताउति गर्नु पनि त गाह्रो हुन्छ होला। त्यही त तपाईँले भन्नुभयो यहाँ क्रिकेट अब चलाइरहेछौँ हामीले भन्नुभयो, कसरी म्यानेज गर्नुभएको थियो नि, कसरी म्यानेज गर्नुभएको थियो, अहिले त उहाँले चलाउनुहुन्छ होला।
त्यो गाह्रो छ होइन। अब पर्सनल्ली हामी आफैले पनि होइन इन्भेस्ट गरिरहेछौँ।
हजुर।
अनि कोही अब अग्रज हुनुहुन्छ यहाँ बिजनेसम्यानहरू जस्तै सूर्य हमाल, हाम्रो रबिन, अनि त्यसपछि सुमेश, यहाँका लोकल व्यवसायीहरूले
अँ। अनि तपाईँको नेसनल टिम भनिसकेपछि त स्टेट लेभलबाट नि केही हुन्छ सपोर्ट सहयोग?
हुँदैन। त्यो मान्छेले मलाई त्यही सोध्छन् होइन। जब मैले पहिलोचोटि पोर्चुगिज नेसनल टिमबाट खेल्दाखेरि अब मेरो नेपालतिरको साथीभाइहरूले अब त पोर्चुगिज टिममा परेछ होला, पैसा हुन्छ, यो हुन्छ होइन, जसरी उनीहरूले फुटबललाई हेर्छन् नि त्यसरी नै क्रिकेटलाई हेर्छन्, तर त्यो वास्तविकता होइन होइन, अलि फरक छ होइन।
अँ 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 हजुर। अँ
क्रिकेट र फुटबल त पक्कै दाँच्नै मिल्दैन यहाँ होइन।
अँ
त्यो भएको भएर त्यो सोचे जस्तो छैन होइन, गाह्रो छ। यहाँ टिम चलाउन पनि गाह्रो छ। यो पोर्चुगिज नेसनल टिममा परेर त्यस्तो खासै छैन, जे होस् एउटा नामको हिसाबले त्यसको हिसाबले मात्रै छ।
अँ उम्,
तर अहिले चाहिँ हुँदैछ अब बिस्तारै होइन।
अँ
जसरी पहिले नेपालमा केही थिएन, अहिले यहाँ पनि क्रिकेटको हाइप राम्रो भइरहेको, जस्तो अहिले इसिएन हुन्छ हरेक इयर 4देखि 5वटा tournament यहाँ हुन्छ।
Four event, four event.
अँ
त्यो भनेको लगभग अब 20-25 थाउजन्ड युरोको इन्भेस्टमेन्ट भएर त्यसरी गेम हुन्छ होइन। अब फर्स्ट प्राइज सेकेन्ड प्राइज हुन्छ, त्यसले अलिकति हेल्प गर्छ यदि जित्यो भने होइन।
हजुर। अँ
त्यो हिसाबले मतलब अलि गाह्रै छ होइन, अब गाह्रै छ अलि अहिले युरोपमा क्रिकेट।
तपाईँको लन्डनमा त।
होइन, म त्यही टपिकमा म भन्न चाहन्छु है।
हजुर।
जस्तै अब अहिले कति गाह्रो छ यहाँ भन्नुभयो नि त, अनि तपाईँ त्यहाँनिर यो पोर्चुगलमा अब हामी त्यही गाह्रोलाई चाहिँ अलिकति सजिलो बनाउन हामी आएको हौँ क्या है।
अँ अँ हजुर। अँ
जस्तै अब पहिले सुरु त यहाँ नाम छ नेपालको होइन, नेपाल नेसनालिटी नेपाली टिम भन्ने खेलाडी छ, गोर्खा नामै गोर्खा हो नि त, चाहे होइन उहाँले त्यसो भने जस्तै अब अरू प्लेयर पनि राखिन्छ होइन, तर नाम त गोर्खै हो नि त, नेपाली नै हो नि त।
अभियसली। अँ
अब जस्तै ब्रदरले भन्नुभयो होइन, हामी चाहिँ कोल्याब गर्न खोजेको कि जस्तै एउटा लन्डनको मेरो क्लब मात्र होइन कि लन्डनबाट आउने खेलाडीहरू, राम्रो खेलाडीहरू, पोर्चुगल खेलाडीहरू कोल्याब गरेर चाहिँ एउटा राम्रो टिम बनाउने।
अँ
यो चाहिँ एउटा दुईवटा देशको खेलाडीबिच चाहिँ समन्वय गरेर चाहिँ एउटा राम्रो स्ट्रङ टिम बनाउने कि हामीले चाहिँ एउटा यस्तो टिम बनाउनु पऱ्यो कि जहाँ इज्जत मिलोस् कि।
हजुर। अँ
क्रिकेट खेलिसकेपछि कस्तो हुन्छ भने तपाईँलाई चाहिँ इज्जत पाउनुपर्छ कि। अहिले भर्खर ब्रदर भने नि पैसा कमाउँछ यो गर्छ, केही पनि छैन, आफूले पैसा खल्ती हालेको छ तर छैन।
हजुर।
र मैले ब्रदरहरूलाई पनि भनेको थिएँ कि next time next year I will sponsor यो टिम कि म गर्छु।
हजुर।
र हाम्रो यहाँको व्यवसायलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले पनि होइन फाइनेन्सियली पनि हेल्प गर्नुहोस्, धेरै पर्दैन, 200-400 500 रुपियाँ वर्षको 500 रुपियाँ भनेको लागि दिनको यार 1.25 युरो हो कि, नथिङ फर you guys के पर्ला, तर टिमलाई धेरै ठुलो कुरा रकम हो कि।
हजुर। हजुर।
तपाईँको म एउटा बेलायत बसेर त म यहाँनिर पोर्चुगलको टिमलाई म मद्दत गर्न सक्छु भने होइन के तपाईँहरू यहाँले गर्न सक्नुहुन्छ कि।
उम्,
यहाँको व्यवसायलाई एउटा आउनु हो कि अलिअलि 500 युरो 5-6 जना गरिदियो भने त 3000 युरो आउँछ कि। 3000 भने कमसेकम 3000 चाहिँ हाम्रो ब्रदरको त लागि ब्रदरको आफ्नो एक्सपेन्सेस त गएन नि त।
उम्, हजुर।
राम्रो टिम खेलाडी हुन सकिन्छ। जस्तै अहिले हाम्रो ब्रदरले सबै खेलाडीलाई चाहिँ उहाँको खर्चले बोलाएको कि।
अँ
अब यहाँ आएर सोच्नुहोस् 5-6 दिन 6-7 जना केटाहरू बस्दाखेरि कति खर्च हुन्छ होला कि।
एकदम।
हाम्रो ब्रदर र मन्जित ब्रदरले गर्नुभएको छ कि।
अँ
यो चाहिँ एकदम भनेर लागि ह्याट्सअप टु देम के लागि यो भनेको चाहिँ अहिले भने नि हामी नि यहाँ चारजना बसेको छ नि, यो किरा हो कि क्रिकेटको, क्रिकेट त्यो मान्छेलाई मन जो मान्छेको मनमा चाहिँ किरा हुन्छ कि, त्यो भनेन खाना नपाए पनि क्रिकेट खेल्न पाए पुग्यो कि, त्यस्तो हो कि।
उम्, है। उम्, उम्,
मलाई चाहिँ त्यस्तो लाग्छ कि, किनभने म देखेको छु, किन हामी एउटै, हामी भेटेको थिएन, हामी लगभग एउटै एजको हो कि, एक दुई वर्ष फरक होइन तर एउटै एजको हो कि
सबै एउटै सर।
अँ
हामी एउटै एजको छ किन सबैलाई त्यही भित्रको छ कि। हामी यो कुराहरू थियो, गीत सुन्यो त्यही मनपर्छ, गीत सुन्यो दुःख कथा सबै एउटै हो कि, फरक यति मात्र हो कि किन नाम मात्र फरक हो कि।
अँ अँ
सबैको दुःख कथा एउटै हो। अब कस्तो लाग्छ भने हामीले यसरी चाहिँ समन्वय गरेर एउटा राम्रो बनाउने कि, र यहाँको प्लेयरलाई पनि, पोर्चुगलको प्लेयर जुन नेपाली प्लेयर छ नि, मैले चाहिँ अब मैले ब्रदरलाई भनेको छु, मैले अगस्ततिर मैले एउटा टुर्नामेन्ट गरेको छु, आउनुहोस् बेलायत आउनुहोस्, खेलौँ हेरौँ रमाइलो गरौँ, बुझौँ बेलायतको क्रिकेट पनि।
हजुर।
तपाईँ त्यहाँ एस्ट्रोमा खेल्नुहुन्छ, टफमा खेल्नु, एस्ट्रो टफ भनेको फरक फरक पिचहरू छन् होइन, खेल्नु रमाइलो आउनुहोस्।
हजुर।
जस्तै अब कस्तो छ भने गाह्रो हुन्छ खेल्नलाई, तर let's it enjoy. किनभने हामी त लागि अब रिटायरमेन्ट कि हामी रिटायर भइसक्यो, अब त बुढो भइसक्यो कि सकिसक्यो, क्रिकेटै सकिसक्यो कि। तर त्यो भनेको त्यो गएर म भनेको मैले लास्ट 3 इयर्समा मैले क्रिकेटको ब्याट भनेको राम्रो खेलेको छैन कि मलाई, तर पनि म त्यो फिल्डिङमा गएर म बस्छु कि, फिल्डमा गएर बस्छु, ताकि त्यो बस्दाखेरि मलाई त्यतिकै आफू खेले जस्तो भान हुन्छ कि। अब भनेको चाहिँ एउटा यङ्स्टरलाई चान्स दिने कि, जस्तै अब हामीले कहिलेसम्म धान्ने त, जस्तै ब्रदरले कहिले धान्ने, उता यता ब्रदरले कहिले धान्ने, अब हामीले अगाडि जाने। तर यो गर्नलाई चाहिँ कस्तो भने हामीले अब हामीले कुरा गरेछौँ कि यहाँको टुर्नामेन्टको स्केड्युल भएर चाहिँ हामी चाहिँ लन्डनबाट चाहिँ खेलाडीहरू पठाउँछ कि यहाँनिर, यहाँ खेलाडी पठाउँछ, आउने दुई चारजना खेल्छन् गर्छ। त्यो भएपछि कस्तो हुन्छ नि, अलिकति खेलाडीहरू यहाँको पनि युरोप, अनि युरोपियन क्रिकेट पनि विकास हुन्छ, किन राम्रो खेलाडी आएपछि त अभियसली अरू टिमले पनि राम्रो खेलाडी ल्याउँछन्। हुने त्यही नै हो कि। जस्तै मैले इक्जाम्पल दिनु है, लन्डनमा हाम्रो पहिला क्रिकेट कस्तो हुन्थ्यो नि, क्रिकेट हुन्थ्यो तर एउटा जस्तो छ नि ब्याट बल साउन्ड क्रिकेट आएर खेल्थ्यो कि। तर अहिले चाहिँ कस्तो भइसक्यो भने युकेमा चाहिँ कम्पिटिसन मैले देखेको 4 वर्ष र अहिलेको म क्रिकेटको छ नि, पहिला म 4 वर्ष हामी बिजिसिएल खेल्दा कस्तो हुन्थ्यो नि, बिजिसिएल खेल्दा कस्तो, बिजिसिएल अथवा कुनै टुर्नामेन्ट खेल्दा चाहिँ टुर्नामेन्ट आउला छ भने चाहिँ एक हप्ता अगाडि प्र्याक्टिस जान्थ्यो कि बल्ल।
अँ, अँ,
अहिले मेरो टिम लास्ट इयर टुर्नामेन्ट सक्यो कि एक महिना रेस्ट गऱ्यो, त्यसपछि प्र्याक्टिसको प्र्याक्टिस।
अँ, है।
अहिले एभ्री टिम होइन प्र्याक्टिस गरेको छन् कि Every week.
एभ्री विक हुन्छ? Every week हजुर।
जस्तै मेरो खेलाडीहरू कोही 3-4 दिन प्र्याक्टिस गर्छ होइन, किनभने हाम्रो त अब एउटा कसो राम्रो के छ भने हाम्रो क्लबमा चाहिँ अलिकति फेसिलिटीहरू भएर चाहिँ उनीहरूले धेरै प्र्याक्टिस गर्छन्, तर अरू टिमहरू पनि लगभग हप्तामा 2 दिन 1 दिन त मिनिमम प्र्याक्टिस गरेको छन् कि एभ्री टिमको।
अँ, हजुर।
त्यो पहिला थिएन क्या कल्चर।
अँ,
र अहिले कसो भने यो इयर चाहिँ लगभग भनेको युकेमा क्रिकेट खेल्ने लगभग भनेको 40-50 जना बढी प्लेयर नेपालबाट आयो कि।
अँ,
अब कसो नि टिम त्यतिकै बढिरहेको छ कि।
अँ,
अब ब्रदर भने चाहिँ टुर्नामेन्ट हुँदैन, टुर्नामेन्ट एउटा गऱ्यो।
उम्,
अब अझ हामीले के गरौँ भइरहेको छ कि। मैले चाहिँ 2019मा युकेमा चाहिँ कस्तो थियो भने धनराशिको चाहिँ क्लब टुर्नामेन्ट हुन्थ्यो, तर जितेपछि के पैसै छैन कि, पैसा नै हुँदैन थियो कि।
हजुर।
मैले 2019मा चाहिँ सबभन्दा एक्सपेन्सिभ त्यतिखेर 2000 पाउन्डको हामीले चाहिँ विनिङ प्राइज राखेको थियो, plus man of the series, batsman, best batsman, best bowler, मेरो सबैलाई पैसा राखेको थियो कि।
उम्,
त्यो सुरुवात मैले गरेँ 2009।
उम्,
त्यसपछि अरूले गर्नु थाल्यो, त्यसपछि अरूले गर्नु थाल्यो, अब बिजिसिएलमा पैसा आउनु थाल्यो, सबैजना पैसा हुन्छ। कसो आज अलिअलि पैसा भएको छ, भोलि अलिअलि पैसा हुन्छ।
हजुर।
अब स्पोन्सर भेट्दैन थियो कि तपाईँलाई युके पनि स्पोन्सर भेट्थ्यो कसैले।
अँ,
तपाईँको पोर्चुगल अहिले जस्तो हालत छ नि हाम्रो त्यस्तै हालत थियो, स्पोन्सर भेट्दैन थियो। लास्ट इयरदेखि अब मैले आफ्नो क्लब खोलेँ, मेरोमा लगभग 18-19 जना स्पोन्सर थियो होइन।
हजुर।
अब अरूहरूलाई मैले अब अरूहरूले पनि गरिरहेको छैन। यो चाहिँ कस्तो हुन्छ नि, एउटा दुइटा गरेपछि हुन्छ कि। अब यहाँ पनि हामीले आज त्यसरी स्टार्ट गर्यो। मैले म भने यहाँ चाहिँ अब ब्रदरले म स्पोन्सर गरिदिन्छु, तपाईँले होइन मैले अलिअलि स्पोन्सर गर्छु, मैले गरेपछि अब अरूले पनि देख्छ नि त्यहाँनिर।
अँ,
जब अब बेलायतबाट एउटा त्यो भाइले चाहिँ गरेछ भने यहाँ हामीले चाहिँ किन नगर्नु भनेर हाम्रो यहाँको अग्रज दाइले पनि होला नि त।
अँ।
सो यो भने चाहिँ एउटा समन्वय बिट्विन the two countries के, अनि गरेर चाहिँ एउटा स्ट्रङ बनाउनु खोजेको हामीले चाहिँ।
त्यही त एउटा कुरा त क्रिकेटलाई स्ट्रङ बनाउने, स्ट्रङ टिम बनाउने भएन, अर्को कुरा चाहिँ मार्केटिङ पनि जस्तो लाग्छ कि मलाई। सपोज अब म भएँ, म फुटबल एकदमै हेर्छु, तपाईँलाई पनि थाहा छ होइन। तर क्रिकेट मलाई इन्ट्रेस्ट नभएर होइन कि मलाई त्यो थाहा नभएर मैले हेर्दैन होइन। यस्तै अब म जस्तो मान्छेहरू धेरै छन् युरोपमा, नेपालीहरू नै। अब जे भयो नि क्रिकेट तपाईँले क्लब चलाउनुहुन्छ भन्नुभयो होइन, त्यसको यो पनि त एउटा बिजनेस जसरी सम्झिनु पऱ्यो नि त। रेभेन्यू जेनेरेट भयो भने पो प्लेयरहरूलाई सस्टेन गर्न सकिएला होइन, तपाईँहरूको कस्टलाई मेन्टेन गर्न सकिएला। त्यसको लागि अनि इन्ट्रेस्टेड मान्छेहरू बढी भए हेरिदिन थाले, तपाईँहरू टुर्नामेन्टमा गइदिन थाले, त्यो भयो भने त्यसरी पनि अलिक सपोर्ट हुन्छ होला नि त।
अभियसली पहिलो कुरा त होइन, यो भनेको एउटा लगानी हो कि।
अँ, हजुर।
तपाईँको लागि त सोच्नु भने तपाईँको एउटा कुनै पनि बच्चा जन्मिँदाखेरि बाबुआमाले लगभग 16-17 वर्ष लगानी गर्छ, 18 वर्ष, 20 वर्ष, 22 वर्ष, 25 वर्ष।
अँ, अँ,
मेरो बुवा आमाले मलाई 27 वर्ष लगानी गरेको, 27 वर्ष म आफू कमाउन थालेँ भनेपछि त्यो त लगानी हो नि त।
हजुर। अँ,
मेरो बुवा आमाले प्रतिफल पाएन, 17 वर्ष पाएन नि त।
अँ,
यो पनि अब जस्तै मधुकर ब्रोले 15 वर्षदेखि लगानी गरेको छ कि पोर्चुगल क्रिकेटमा, अहिले चाहिँ एक रुपियाँ पाएको छैन।
अँ, छैन।
त्यो कहिले पाउँछ भने जब उहाँको सपना पुरा हुन्छ कि।
अँ,
अहिले मेरो सपना भनेको नि होइन, मलाई त्यहाँबाट प्रतिफल पाउँछु भनेर कि हो, म लकी छु कि म व्यवसायी पनि छु, प्लस मसँग अलिअलि पैसा पनि छ, प्लस मेरो साथीभाइहरूले पनि मलाई हेल्प गरेको छन् कि। मैले मेरो साथी भने ल मलाई चाहिँ यसरी म आफै व्यवसायी हो नि त, मलाई मेरो वर्षको 40-50 हजार पाउनु मेरो खर्च हुन्छ वर्षको 40-50 पाउनु त मैले आफूले पनि खर्च गर्न सक्छु, तर पनि Why not, मैले मात्रै गरेँ हुँदैन नि त, आज म सक्ला भोलि नसक्ला नि त, म फेरि म स्पोन्सर मैले राम्रो स्पोन्सर निकालेँ नि त।
अँ, उम्, हजुर।
त्यसरी नै जब कि मेरो साथीले मलाई हेल्प गर्यो नि त, मेरो साथीको कम्पनी छन्, उनीहरूलाई पनि यही एक्जाम दियो, जब 500 रुपियाँलाई त 500 रुपियाँ हो नि त, महिना वर्षको 500 रुपियाँ भनेको 1.25 पेन्स, त्यति हेल्प गर्न सक्दिनस् त भने हो।
अँ, अँ, उम्,
कसैले 500 गर्यो, कसैले 1000 गर्यो, कसैले 5000 गर्यो। त्यसरी नै यहाँ पनि गर्नु पऱ्यो कि, यहाँ पनि एउटा कसरी यो चाहिँ सक्नुहुन्छ भने लाइक कसैले देख्नुहुन्छ भने प्लिज 500 पाउन्ड मिनिमम चाहिँ होइन क्यास, यो म यो दिन्छु खाना दिन्छु होइन, क्यास दिइदिनुहोस्, टिमलाई धेरै सहयोग हुन्छ कि।
अँ, अँ,
मलाई मेरो क्लबमा पनि म एभ्री वानसँग चाहिँ मिनिमम 500 पाउन्ड लिन्छु कि, मलाई 100-200ले के पनि हुँदैन कि, त्यो 100-200ले के पनि हुँदैन, मिनिमम 500 पाउन्ड, म्याक्सिमम मेरो भनेको 5000 रुपियाँ छ।
उम्,
5000 पाउन्ड पनि मलाई स्पोन्सर गर्छ, मेरो अगाडि नाम राखेको यहाँ अब यहाँ त होइन, यहाँ चाहिँ मेरो चाहिँ स्पोन्सर नाम हुन्छ 5000 हो मेरो, यहाँको 5000 गर्छ, म पहाडीको 3500, 1500, 1500, क्याबमा 2000, मेरो रेटै त्यही हो।
अँ, अँ,
तर मेरो सबै फुल हुन्छ कि। तर त्यति भएपछि मलाई अहिले सहिले किनभने मलाई खेलाडीहरूलाई स्यालेरी त हामीले अहिलेसम्म दिन सकेका छैनौँ, तर पनि उनीहरूलाई चाहिँ राम्रो, उनीहरूले गेम खेल्नु एक रुपियाँ पनि खर्च गर्नु पर्दैन, उनीहरूले खेलाडीले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन कि।
अँ, हजुर। अँ,
मेरो एउटा सिजन क्रिकेट हुँदाखेरि मेरो लगभग 30 देखि 35 हजार खर्च हुन्छ मेरो, तर त्यो पैसा मैले सबै स्पोन्सर निकाल्छु कि।
उम्,
अब यस्तै हो कि अब यहाँ पनि गर्न सक्छ। अब पनि मैले भने म सुरुवात गर्छु, आज मैले गर्छु भनेको छु होइन, म तपाईँको प्रोग्राम भनेको छु, उहाँलाई मैले भन्नु त भनेको छु मौखिक रूपमा होइन, हाम्रो एग्रिमेन्ट त भएको छैन अहिलेसम्म, तर म भन्छु कि म उहाँलाई हेल्प गर्छु, पोर्चुगल क्रिकेटमा नेपालीलाई हेल्प गर्छु, र म जस्तै अरू यहीँको व्यवसायले हेल्प गर्नु पऱ्यो।
उम्, हजुर।
द्याट्स त्यति मात्रै हो कि मेरो कुरा चाहिँ। अलिकति 500 रुपियाँ दिन चाहिँ नमकाउनुहोस्, दिनुहोस्।
उम्,
तपाईँको त्यो 500 रुपियाँ तपाईँलाई त केही नहोला वर्षभरिमा, तर उहाँलाई चाहिँ धेरै फरक पर्छ।
हजुर। त्यही त तपाईँको एकदम तपाईँको गोल चाहिँ युरोपमा पनि क्रिकेटलाई ग्रो गराउने नेपाली कम्युनिटीमा, प्लस तपाईँले अघि भन्नुभयो तपाईँको ड्रिम चाहिँ एटलिस्ट एकजना भयो भने प्लेयरलाई नेपाल नेसनल टिममा पुऱ्याउँछु भन्ने खालको सपना।
नेपाल यस्तो हुन्छ कि नेपालमा चाहिँ म तपाईँलाई अहिले भर्खर नेपालमा हाम्रो एनपिएल भयो है, थाहा भयो होला तपाईँलाई होइन।
हजुर।
एनपिएलमा कुन चाहिँ खेलाडी चम्क्यो त, नयाँ खेलाडी
अँ,
को भयो त, म्यान अफ the tournament को भयो त? दिपेन्द्र सिंह ऐरी जो नेसनल टिममा छन्,
छ।
हजुर।
को त? दुईवटा प्लेयर अलिकति नाम चलेको बाहेक, दुईवटा प्लेयर चाहिँ जो नाम नचलेको बाहेक, दुईवटा प्लेयर बाहेक अरू सबै भनेको पुरानो प्लेयर चम्क्यो कि, तिनीहरू मात्र हो त होइन नि, त्योभन्दा राम्रो प्लेयरहरू छन् कि।
अँ, अँ,
हामीले चाहिँ के गर्नुपर्छ भने यसरी नै एक्सप्लोर गर्ने हो कि। मैले इभन कि मैले क्यानसँग मेरो म कुरा भेट्छु, म उनीहरूलाई यही भन्छु कि प्लिज एक्सप्लोर गर, नेपाल बाहेक पनि अरू प्लेयरलाई एक्सप्लोर गर, स्ट्याट मगाऊ, हेर, कमसेकम यहाँ किन ठिक छ बोलाऊ, क्याम्पमा बोलाऊ, हेर कस्तो गर्छ, खर्च म बिहोर्छु।
अँ,
अस्ट्रेलियामा राम्रो खेल्ने खेलाडी छन्, अहिले नन्दन यादव के अस्ट्रेलिया गएर बसेका छन्, अहिले खेल्यो त नेपालमा गएर
उम्,
नन्दनबाट नन्दन गयो नि त।
नन्दन यादव, अनि सुनम गौतम गयो होइन, दिनेश खरेल भाइ पनि जुन न्युजिल्यान्डमा छ होइन, उसले नि खेल्यो, अहिले पोखराबाट खेल्यो उसले होइन, जुन हाम्रो मायाबाट खेलेको थियो लास्ट इयर उसले होइन, अब यो वर्ष नै आउँदैछ।
अँ, अँ, उम्, अँ,
राम्रो प्लेयरहरू छन् कि, जस्ट एउटा इक्जाम्पल हो कि यो धेरै राम्रो प्लेयर छ, नेपालमा अपर्च्युनिटी नपाएर बसेका खेलाडीहरू धेरैजना विदेश गएका छन्, उनीहरूले अपर्च्युनिटी पाउनु पऱ्यो कि।
उम्, अँ,
राम्रो टिमलाई मैले भने नि चान्स दिनुहोस्, हेर्नुहोस्। हामीलाई म अझ मैले क्यानलाई के हुन्छ नि, एउटा टिम चाहिँ बाहिरबाट बनाउनु पऱ्यो कि, बाहिरको मात्र कि।
अँ,
जस्तै लास्ट टाइम सायद हामी एनआरएनको एउटा टिम बनाएर गएको थियो, तर त्यो चाहिँ त्यसमै एकचोटि गेम भएपछि हरायो कि, तर एनआरएनको कोही पनि खेलाडी कहीँ पनि परेनन् कि, दुई तिन गेमले मात्र सेलेक्सन हुँदैन कि, मलाई जहाँसम्म लाग्छ।
अँ, उम्,
कमसेकम एउटा होल टुर्नामेन्ट चाहिँ एउटा चाहिँ प्लेयरहरूलाई बोलाएर गऱ्यो भने चाहिँ हामीले कसो युकेबाट जान्छन्, अस्ट्रेलिया जान्छन्, न्युजिल्यान्डमा जान्छन्, अनि युएसमा पनि प्लेयरहरू छन् अलिअलि।
उम्,
हाम्रो चारवटा देशबाट मात्र कि, चारवटा देशबाट पोर्चुगल भने युरोपियन क्रिकेट पनि छ नि त,
पोर्चुगलमा पनि छन् अरू
उम्,
युरोप
पोर्चुगल माल्टा पनि प्लेयर छ नि,
माल्टामा,
भने पोर्चुगल मात्र होइन नि, माल्टामा छन्, स्पेनमा छन्।
माल्टा छन्, स्पेन छन्।
अस्ट्रिया,
उम्,
मैले भने यो चाहिँ कस्तो हुन्छ नि, मलाई जहाँसम्म लाग्छ नि क्यानले नि जस्तै अरू देशमा पनि छ नि त, अरू देशले पनि त खेलाडीहरू सर्च गर्छ नि, तर हाम्रो चाहिँ के छ भने क्यानले चाहिँ के छ भने ती नेपालको वरपरको खेलाडी मात्रै सेलेक्सन गर्यो कि,
साइप्रस।
उम्,
बाहिर गएन कि। नेपाल बाहिर पनि नेपाली हो नि त। अहिले त तपाईँको त ड्युल के अरे एनआरएनको सिटिजनसिप निकालेको छ तपाईँको। मैले अहिले म ब्रिटिसै भए पनि मैले खेल्न पाउँछु कि, नेपाली नागरिकता लिन पाइन्छ नि त अहिले एनआरएन लिएपछि मैले खेल्न पाउँछु, त्यो पनि अपर्च्युनिटी लिनु सक्छ।
उम्, अँ,
जस्तै अब भनौँ दिनेश खरेल भाइ पनि छन् होइन, अब सुनमहरू भयो, सुनम त ठिक छ अब अलिकति एजेड भयो होइन, अरू भाइहरू चाहिँ यङ्स्टरहरू चाहिँ धेरै छन् कि, उनीहरूलाई अपर्च्युनिटी दिनु पऱ्यो कि, अलिक चान्सेस दिनु पऱ्यो कि, अनि पो त नेपाली क्रिकेट सुध्रिन्छ कि मलाई लाग्छ कि।
उम्, अँ।
अब यत्रो एनपिएल गरायो, सबै विदेशी खेलाडी र त्यो पुरानो खेलाडी पनि छ कि, नयाँ खेलाडी किन चम्किँदैन त? किन नयाँ खेलाडी एक्सप्लोर गर्ने ठाउँ नै छैन कि। बल्ल त त्यो ठुलो ठाउँमा खेल्छ के गर्ने कसो हुन्छ कि। अहिले भर्खर यो पिएम कप भइरहेछ तपाईँको, अहिले यो क्षेत्रीय गेमहरू भइरहेछ, त्यहाँ सबै पुरानो खेलाडी जित्यो कि। अहिले
तपाईँको नेपालको क्लब लेभलमा खेल्ने प्लेयरहरू हुन्छ नि, नेसनल टिममा होइन क्लब लेभलमा खेल्नेहरू, उनीहरूको अब विदेशमा आउने मेन त त्यही त हो, लाइफ सस्टेन गर्न गाह्रो हुन्छ, त्यो स्पोर्टले मात्र हुँदैन, त्यही भएर आउँछन्। नेपालमा क्लब लेभलमा खेल्नेहरूले आफ्नो त्यसलाई चाहिँ प्रोफेसनली लैजान सक्छ। I mean
त्यो त अहिले चाहिँ क्यानले राम्रो गरेको छ।
अहिले चाहिँ
तपाईँको चाहिँ क्यानले अहिले चाहिँ के छ भने तपाईँको दुईवटा प्लेयर एभ्री क्षेत्रीय खेलाडीको दुईवटा प्लेयरलाई चाहिँ क्यानले चाहिँ पैसा दिन्छ, महिनाको तलब दिन्छ।
हजुर अँ अँ
त्यो चाहिँ क्लबले चुज गर्नु, के क्षेत्रीय टिमले चुज गर्नुपर्छ कि दुईजनालाई चाहिँ उनीहरूलाई चाहिँ क्यानले चाहिँ पैसा दिन्छ वर्षको, सरी मन्थली पैसा दिन्छ कि राम्रो प्लेयरलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ।
अँ अँ
तर एउटा कुरा मैले भनेको चाहिँ कसो भने तपाईँको चाहिँ त्यो जुन अरू खेलाडी जुन छ नि होइन, क्यानले चाहिँ होइन अहिले क्यानले चाहिँ अहिले यत्रो गेमहरू गरिरहेको छ कि अहिले कोसी प्रिमियर लिग पनि भयो होइन, त्यसमा पनि सबै यो भनेको कोसी प्रिमियर लिग पनि जित्ने टिमको चाहिँ त्यसमा दिपेन सिंह ऐरी, कुशल भुर्तेल, कुशल मल्ल सबै जित्यो कि उनीहरूले जित्यो होइन।
अँ उम्, उम्, अँ,
तर अब जुन जुन त्यहाँ राम्रो, तर एउटा राम्रो कुरा चाहिँ के मैले हेरेको थिएँ होइन, रन धेरै रन बनाउने धेरै विकेट लिने चाहिँ फेरि त्यो कोही पनि नेसनल खेलाडी थिएन कि
होइन,
उम्,
सबै त्यहाँको। अब त्यो खेलाडीहरूलाई चान्स दिनु पऱ्यो कि।
अँ,
मधेसको एउटा प्लेयर थियो नि हाम्रो भर्खरै के एउटा भाइले जुन सेन्चुरी हान्थ्यो नि अस्ति उसमा जय ट्रफी के ट्रफीमा हो, त्यो भाइले चाहिँ चान्स पाउनु पऱ्यो कि।
उम्,
अब हाम्रो यो तपाईँ आफै सोध्नुहोस्, लास्ट 2 or 3 इयर्समा नेपाल नेसनल टिममा त्यो कतिवटा नाम चेन्ज भएको छ कि
उम्, नेसनल टिममै।
नेपाल नेसनल टिममा लास्ट 2-3 इयर्समा सेम प्लेयर हो, लास्टको हेर्नुहोस् जम्मा दुईजना कि तिनजना मात्रै नयाँ प्लेयर आएको छ भने लास्ट 2 देखि 3 वर्षमा सबै त्यही पुरानो प्लेयर नै छन् कि।
हजुर उम्,
यो होइन कि लागिन अरू छैन कि, अरूले पनि अपर्च्युनिटी पाउनु पऱ्यो, अरूले पनि एक्सप्लोर गर्न पाउनु पऱ्यो कि।
अँ,
यो चाहिँ गर्नुपर्छ कि क्यानले चाहिँ राम्रो नखेलेपछि ड्रप आउट गर्नुपर्छ, चाहे त्यो जोसुकै होस्।
अँ,
तर त्यो चाहिँ हाम्रोसँग क्यानले चाहिँ त्यो गर्दैनन् कि, त्यो चाहिँ एउटा चाहिँ हिम्मत हुनुपर्छ। तपाईँको एकछिन इन्डियामा हेर्नुहोस्, हरेक टिमको छुट्टी प्लेयर छन्।
उम्, अँ,
हामीले अब किनभने हामीले कम्पेयर इन्डियासँग गर्ने हो, श्रीलङ्का पाकिस्तान गर्छ, किनभने हामी पनि त पुगिसकेको छ नि त, ओडिआई स्टार छ के हामीले अब ओडिआई स्टार सबै छ नि हामी।
सबै भइसक्यो।
उम्,
हामी अब कम्पिटिसन यो डेनमार्क स्कटल्यान्ड भन्ने होइन कि, हाम्रो यसो राष्ट्र हो, तर हामीसँग ओडिआई स्टार छ कि हामीले पनि गर्नु पऱ्यो, राम्रो दिनु पऱ्यो नि टिमहरूले।
हजुर उम्,
अब हाम्रो टिमसँग इन्डियाले किन खेल्छ त? कोही मिल्ने स्ट्यान्डर्ड नै छैन नि त, स्ट्यान्डर्ड मिलाउनु पऱ्यो कि पैसा मिलाउनु पऱ्यो, सक्दैन नि त।
छैन।
त्यो भएर चाहिँ एक्सपोर्ट गर्नुपर्छ कि। त्यो अलिकति यो चाहिँ अब भनौँ पोर्चुगलमा पनि अब पोर्चुगल भने अब सुमन भाइ छन् होइन, अब राहुल विश्वकर्मा नाम लिनु न त, राहुल विश्वकर्मा ऊ भनेको चाहिँ नेपाललाई यो ठाउँमा पुऱ्याउनु उसको ठुलो हात छ कि नेसनल टिममा।
त्यही त नेसनल टिमलाई। हजुर
तर ऊ खोइ त आज ऊ नेसनल क्यानले उसलाई कहीँ सोचेको छ छैन नि त, ऊ त हरायो।
छैन।
एउटा नाम थियो राहुल विश्वकर्मा नाम थियो, हरायो त्यो मान्छे।
उहाँ अहिले यतै हुनुहुन्छ अहिले।
ऊ मात्र होइन नि त, ऊ जस्तो कति प्लेयर छन्।
त्यो मैले एक्जाम्पल दिएँ किन हामी आज पोर्चुगल छ नि त, हराएको त्यो मान्छे।
अँ,
त्यो मान्छे अहिले यहाँ आएर चाहिँ काम गरेको छैन कि, होइन ऊ नेसनल खेलाडी हो कि, देशको गहना, देशको लागि क्रिकेटलाई अहिले यत्रो पैसा कमायो।
ए पोर्चुगलमै हुनुहुन्छ अहिले। अँ,
यहाँको अहिले जुन हाम्रो अहिलेको नेसनल टिमहरू सबैले पैसा कमाइरहेछ नि त।
अँ,
तर त्यो एउटा कसो नि खाना पकाइदियो एउटाले, सबै बनाइदियो, मक्कै पकाएर एउटा बनाइदियो, खाने चाहिँ एउटालाई गम कि गम खाने हो। अहिलेको प्लेयरहरू सबै गम गम खाइरहेछन् कि, तर त्यो खाना बनाउने मान्छेले बिर्सनु भएन नि त।
अँ,
कुकलाई कहिले बिर्सनु भयो त? कुकलाई बिर्सनु भएन नि त।
त्यही त।
तर हामी नेसनल क्यानले चाहिँ कुकलाई बिर्स्यो कि,
जस त्यो नेसनल टिम यहाँसम्म पुग्नुमा उहाँको पनि छ है।
त्यो बेलाको सबै प्लेयरहरूको,
उहाँको धेरै दिन्छ
अँ,
त्यो बेलाको सबै प्लेयरहरूको सुभाष
होइन। राहुल विश्वकर्मा हुनु, सुभाष खकुरेल छन् होइन, धेरै छन्, वरदान चालिसेहरू तिनीहरू छन् नि, कनिष्क चौकहरू धेरैजना छ कि नामहरू त यस्तो त छन् कि होइन। तपाईँको चाहिँ कति त यो अहिलेको खेलाडीहरूले झुटो बोल्दैन, अहिले कति खेलाडीहरूले चाहिँ कनिष्क चौका कोही वरदान चालिसे भने को तिनीहरू भन्छ कि,
को भन्छ न,
अँ,
सागर पुन
तिनीहरूलाई थाहा पनि छैन कि।
सागर पुन।
सागर पुनलाई खोइ युएसएमा बसिरहेको छ त्यो भाइ, अब अहिले कहाँ छ, अहिले अस्ट्रेलिया कहाँ छ छैन, तर मैले युएसएमा छ। सागर पुन त्यस्तो मान्छे इन्जुरी भएपछि हरायो, जो इन्जुरी भयो त्यो मान्छे गायब भयो कि नेपाल टिमबाट।
अँ,
अब तपाईँ सुन्नु, इन्डिया टिममा सामीलाई इन्जुरी भएको थियो नि त, 6 महिना 7 महिना उसलाई सबै गरायो, फेरि ल्यायो नि त।
अँ,
हामी कहाँ चाहिँ इन्जुरी भएपछि लातहरू पठाउँछ कि, त्यो गर्नु भएन कि।
अँ,
हामी हो, हामी गरिब छौँ, तर गरिब होइन कमसेकम उनीहरूले पनि त रोजीरोटी पाल्ने देशको लागि यत्रो गरेछ नि त, तर कसैले गरेनन् कि।
उम्,
त्यो चाहिँ एकदम दुःख लाग्छ हामीलाई होइन। तर यहाँ पनि त्यस्तै भइरहेछ कि, यहाँ पनि अब पोर्चुगलको लागि चाहिँ उहाँले कति गर्नुभयो नि त, पोर्चुगल टिमको लागि त अब अहिले हाम्रो ब्रदर भनेपछि 6 जना त उहाँकै टिमको छ भनेपछि त पोर्चुगल टिमको छ नि त।
अँ, अँ,
अब यहाँको फेडरेसनहरूले पनि त यो अलिकति हेर्नु पऱ्यो कि, कमसेकम यस्तोले चाहिँ हामीले प्रमोट गर्नु पऱ्यो अथवा चाहिँ के गर्नु पऱ्यो, त्यो केही पनि छैन कि, अलिकति गाह्रो छ कि।
अँ,
अब कति दिन छ धान्ने त कि, उहाँ ब्रदरले कति दिन चाहन्छ, उहाँले कति दिन चाहन्छ, एक दिन एक दिन टुटिन्छ कि। अब भन्छ नि क्रिकेटमा के गरेर काम छैन, यहाँको कसैले हेल्प पनि गरेको छैन। तर नेपाली समुदाय एउटा कुरो यो कुरा बुझ्नुहोस् कि होइन, cricket not only to play cricket के, तपाईँलाई चाहिँ मेन्टल्ली स्ट्रेस पनि कम गर्छ कि क्रिकेटले।
अँ,
तपाईँ एउटा सुन्नु, तपाईँ कुनै कुरा तपाईँले रुचि छ नि, तपाईँ त्यो ठाउँ गर्नुभयो भने तपाईँले बिर्सिनुहुन्छ कि, सबै कुरा बिर्सिन्छ कि।
सबै दुनियाँ बिर्सिन्छ त्यो मोमेन्ट।
क्रिकेट खेल्नु चाहिँ मान्छे बिर्सिन्छ कि सबै कुरा। जतिसुकै घरमा पैसा पठाउनु छ भने, घरमा खानेकुरा छैन भने, काममा गाली खाइरहेछ भने त्यो खेल्नु चाहिँ सब कुरा बिर्स्यो कि, फ्री हो कि।
अँ,
हो, मैले क्रिकेट खेल्नुको कारण एउटा छ नि यो पनि छ कि, यो चाहिँ आएपछि त्यहाँ गफ गरिन्छ मान्छेहरूले।
उम्,
अहिले युकेमा त तपाईँको धेरै स्ट्रेस छ क्या स्टुडेन्टहरूलाई, जब पाइँदैन, खाना राम्रोसँग पाइँदैन, सुसाइड गरेको छ।
अँ,
तपाईँको लास्टमा 4जना सुसाइड गर्यो कि युकेमा 4जना सुसाइड गर्यो।
है, युकेमा।
अनि म त अहिले भाइलाई त्यही भन्छु कि किन जस्ट हेल्प एभ्री वान। म त कतिजना भन्छु कि प्लिज पैसा नभएर हेल्प सुसाइड चाहिँ नगर। लास्टमा के भने चाहिँ म जति सक्छु म हेल्प गर्छु, मसँग त्यति धेरै पैसा कमाउँदा छैन, तर पनि जस जति कमाउँछ मैले अलरेडी सबैलाई हेल्प गर्नु सक्छु होला कि जस्तो लाग्छ कि। म जस्तो अरू पनि धेरै थुप्रैजना मान्छे छ नि त, तर चाहिँ अब hats off to Madhukar bro अनि मजिद ब्रो होइन, जति उहाँले गरेको छ। अब हाम्रो ब्रदरले पनि धेरै राम्रो काम गरेको छ होइन। हामी चाहिँ एउटा जस्ट एउटा पात्र हो कि, त्यो एउटा पात्र यो हो कि होइन, जुन सपना हामीले पुरा त्यो सपनालाई हामीले अरूको लागि देखेर दौडिरहेको छ कि।
हजुर।
मेरो बाबुआमाले चाहिँ छोरालाई चाहिँ यस्तो बनाउँछु, मैले गर्नु सकिनँ, मैले पढिनँ, म मेरो छोरालाई पढाउँछु भनेको थियो नि। म चाहिँ मेरो छोरीलाई छोराछोरी, अब मेरो छोरा छैन होइन, मेरो छोरीहरू छन्, म छोरीहरूलाई मैले किन किन स्पोर्ट्समा राख्छु कि अब ब्रदर लागि दौडिरहेको छन् होइन। यो चाहिँ एउटा सपना हुन्छ कि, सपना चाहिँ गर्नुपर्छ, तर चाहिँ जस साथ चाहिँ सबैले गर्नुपर्छ कि। तपाईँले पनि पोडकास्ट मात्रमा चाहिँ जस अलिक एक्सप्लोर होस्। म यो चाहन्छु कि सबैजना व्यवसायहरूले चाहिँ हेल्प गरोस् कि पोर्चुगल क्रिकेटको गोर्खा क्रिकेट क्लब र नेपाली
हजुर।
11
इलेभेनलाई।
दाजु तपाईँ लन्डनमा हुनुहुन्छ, तपाईँ पनि नेपाली इलेभेनमै हुनुहुन्छ होइन, त्यही क्लबमै हुनुहुन्छ नि होइन? तपाईँ पनि उसैमा हुनुहुन्छ?
होइन, नेपाली इलेभेन भनेको चाहिँ सायद हामी त्यो यहाँको
नेपाली।
यहाँको
पोर्चुगलको
क्वालिफाइड यो हाम्रो नेपाल 11 भने कसरी भन्यो भने नेपाल 11 चाहिँ के हो भने यहाँ पोर्चुगलमा चाहिँ अब नेसनालिटी कप हुन आँट्यो, अनि नेपाल 11 हामीले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्ने, जो चाहिँ हामी नेपाली यहाँ छौँ अब
ए चाहिँ पोर्चुगल।
विदेशमा भएको नेपाली
विदेशमा भएको नेपालीहरूले।
हजुर।
अनि यो चाहिँ एकदम ठुलै टुर्नामेन्ट हुन कारणले अनि हामीसँग नेपाली प्लेयरहरू छन्, नहुने होइन, भाइहरू पनि छन्, तर इन्डियाको टिम, पाकिस्तानको टिम, साउथ अफ्रिकन टिम, अनि श्रीलङ्काको टिम, बङ्गलादेशको टिम, अनि पोर्चुगलको टिम, अनि वेस्ट इन्डिज छैन, पोर्चुगल अनि हाम्रो नेपाल।
वेस्ट इन्डिज।
अनि यसमा चाहिँ फेरि हाम्रो अरू कन्ट्रीको टिमहरू एकदम स्ट्रङ छन् कि, अब उनीहरूको पनि प्लेयरहरू जर्मनबाट मगाएको छ, कसैले लन्डनबाट मगाएको छ, कसैले के, अब राम्रो जसले पनि आफ्नो कन्ट्रीलाई त राम्रो जिताउनु खोज्छन् अनि राम्रो प्लेयर ल्याउनु।
जिताउन खोज्छ नि त।
अनि त्यही कुरा मेरो र मधुकरको बिचमा भयो त, अनि उसले पनि भन्यो ल ठिकै छ। अनि ठ्याक्क फेरि राज सर, हाम्रो गाम भाइ सबजनाले भन्यो अब राम्रै टिम लिएर जाउँ त, अनि लिएर आयो। अनि हामीले अहिले चाहिँ पोर्चुगलको हामी 5-6 जना, 7-8 जना हामी पोर्चुगलको छौँ, अनि उहाँहरू 6 जना आउनुभएको। अब मधुकर थापालाई अब सरलाई त भन्नु भएन, लन्डनको उहाँ त पोर्चुगिज नै हो होइन, उहाँ त पोर्चुगिज प्लेयर अहिले उता गएर बसेको, त्यही हो। अनि यो हुनको कारणले चाहिँ यो नेपाल 11 चाहिँ त्यसको लागि हो। अब उहाँको क्लब छ लन्डनमा छुट्टै छ, उहाँको क्लब माया क्लबबाट उहाँको आफ्नो क्लब छ, जस्तो हाम्रो गोर्खा छ पोर्चुगलको, उहाँहरू तिनटैको उहाँको आफ्नो क्लबहरू छन्, तर हामी 3-4वटा क्लब मिलेर अनि हामी प्लेयरहरू गरेर चाहिँ यो नेसनालिटी कप खेल्न आँटेको। अनि त्यही हो, अब त्यसको लागि चाहिँ यो नेसनालिटी कपको लागि चाहिँ नेपाल 11 त्यसको नाम हो।
नेपाली।
जस्तो अब उहाँले भन्नुभयो नि, अब कोही एकजना व्यवसायीले 500 दिँदा उसको लागि 500 रुपियाँ के होइन है, तर हाम्रो लागि ठुलो कुरा हो।
के होइन।
जसरी यसमा हाम्रो निस्वार्थ भावना स्पोर्ट्सप्रति हो कि हामीलाई यसबाट पैसा लिएर घर बनाउला, गाडी किनौला छैन, हाम्रो आफ्नै एउटा सानो काम छ, हामी गरिरहेछौँ। यो स्पोर्ट्सले छ नि, अब जस्तो उहाँले भन्नुभयो युकेमा कति मान्छेले सुसाइड गरिरहेछ, स्टुडेन्टहरू छ, स्ट्रेसमा छ होइन। अब हामीले एटलिस्ट भाइहरूलाई ल्याएर एटलिस्ट फ्राइडे स्याटरडे सन्डे त्यो इन्भाइरोमेन्टमा एटलिस्ट त्यो स्ट्रेस कम गराउँछ नि। कति मान्छेलाई खेल्दाखेरि त्यो स्ट्रेस बिर्सिन्छ होइन। यसले इन्डाइरेक्ट रूपमा पनि 4-5 जना भाइहरू जोहरू पोर्चुगल युकेमै अथवा डिप्रेसनमा बसिरहेछ, अब त्यसमा ड्रग एडिक्सन हुनसक्छ, डिफ्रेन्ट चिज हुनसक्छ नि।
जे भए नि केही न केही स्पोर्टमा आबद्ध भयो भने क्रिकेट होस्, फुटबल होस्, फिटनेस नै होस् होइन, मान्छेलाई धेरै रिलिफ गराउँछ कि, स्पेसली हो कि।
हो, किन भाइ आफै पनि स्पोर्ट्स पर्सन भएको भएर थाहा छ नि त यो कुरामा।
हजुर।
तर हामी एकजना दुईजनाले मात्रै सधैँ गर्न सक्दैनौँ कि, किनभने यो एकदमै एक्सपेन्सिभ गेम हो होइन। अब होइन यो एक्सपेन्सिभ गेम किन खेल्नु पर्यो तिमीहरूले भन्न सक्छन् होइन।
भन्न सक्छन्,
अब एउटा एउटा पाटो हुन्छ नि होइन, अब गेमको अब सबैलाई एउटै चिज त मन पर्दैन। त्यो भएको भएर अब सक्नेले होइन, अब नसक्नेले त अब जस्तै मै पनि राम्रो काम नगर्ने, पैसा नकमाउने मैले सक्दिनँ, मैले नेपालबाट घर बेचेर ल्याएर यसमा इन्भेस्ट गर्न त सक्दिनँ होइन। मैले कमाइरहेको छु, जबसम्म भगवान्को कृपाले मेरो आफ्नो मेहनतले एउटा राम्रो काम गरिरहेको छु, त्यहाँबाट अलिकति पैसा आउँछ, त्यसलाई अलिकति जोगाएर होइन। म पनि मिलेनियर होइन कि मैले कमाएको सबै गर्ने, घरमा मेरो बुढी बच्चा चाहिँ रोडमा बस्ने अथवा खानै नहुने, त्यस्तो त गर्न मिल्दैन। जबसम्म पनि मैले अलिकति एउटा मेरो आफ्नो कमाइको थोरै पार्ट झिकेर होइन, अब यो एउटा एडिक्सन हो, मलाई लाग्छ यो ब्याड एडिक्सन होइन, गुड एडिक्सन हो। यसमा केटाहरूलाई भाइहरूलाई इन्भल्भ गराएर मेरो आफ्नो ड्रिम उहाँले भने जस्तै मैले पुरा गर्न नसके पनि म चाहिँ त्यो नयाँ राम्रो खेल्ने भाइहरूमा म देखिन्छु कि ए म खेलिरहेको छु होइन स्पिरिचुअली, त्यही भएर मैले हेल्प गरिरहेको हो होइन। अब यो एज हाम्रो क्रिकेट खेल्ने एज पनि होइन, तैपनि लिडर जस्तो बनेर होइन गुड पाथमा लगिरहेको हो होइन। अब त्यसमा प्लिज अब हेल्प चाहिँ चाहिन्छ क्या होइन, विदाउट हेल्प चाहिँ गाह्रो छ होइन। अब कम्युनिटीको अब साथीभाइ अब गरिरहनु भएको छ, त्यस्तो होइन कि फेरि गरेकै छैन भन्न खोजेको होइन है।
यस्तो होइन, पहिला चाहिँ कस्तो थियो भने पोर्चुगलमा क्रिकेट धेरै हुन्थेन कि, थोरै हुन्थ्यो कि, मतलब हामीले जस्ट एउटा T20 खेलेपछि फिनिस भइहाल्थ्यो कि।
थोरै
अनि हामीलाई आर्थिक स्थिति पनि मतलब हामी कोहीसँग हामीभन्दा आज हामीले कोहीसँग स्पोन्सर माग्न पनि गएको छैन है।
छैन।
त्यो जस्ट हामीले जबदेखि यो T10 सुरु भयो नि, इङ्ग्लिस युरोपियन प्रिमियर लिग होइन, अनि यसमा चाहिँ धेरै म्याच हुने भयो। अनि धेरै म्याच हुन जाँदाखेरि हामी भनेको यहाँबाट अब गाडीहरूमा गाडी लाने, तेल हाल्नु पऱ्यो, धेरैचोटि जानु पऱ्यो, अनि इक्विपमेन्ट्स एकदम महँगो हुन्छ कि क्रिकेटको। एउटा ब्याटको मात्र उहाँले भन्नुभयो जस्तो 500मा त ब्याट पनि आउँदैन, 500 युरोमा एउटा ब्याट पनि आउँदैन, आउँदैन,
500 युरोमा आउँदैन।
राम्रो आउँदैन,
आउँदैन। अनि हामीले एक सिजनमा हामीलाई कमसेकम पनि 4-5वटा ब्याट चाहिन्छ, भाँचिन्छ त्यो यहाँ, किनकि यहाँको वेदर त्यस्तो छैन, किनकि एकदम शीत पर्छ, बल एकदम भारी हुन्छ, अनि केटाहरू ब्याट भाँचिन्छ।
अँ अँ
जस्तो त्यही ब्याटहरू हामीले कस्तो हुन्छ नि, जस्तो मैले किने ब्याट, अब अहिले हाम्रो लन्डनको सरहरू सबै आउनु भएको छ, उहाँलेहरू खेल्नुभयो, अब उहाँहरूलाई थाहा छ यहाँ केटाहरूसँग ब्याट छैन, सबले एउटा एउटा ब्याट छोडेर जान्छ।
अँ
छोडेर जानुहुन्छ होइन, अब छैन।
उहाँहरूको एउटा भनेको यो हामी किन्छौँ त केही छैन, किन उनीहरूलाई पनि थाहा छ नि त। यहाँको अब अहिले हामी कुनै नेपाली टिम हाम्रो गोर्खामा जति पनि केटाहरू खेल्छन्, म उहाँ खर्च गर्ने थाहा पर म मात्र हो, हामी कसैसँग एक सेन्ट पनि लिँदैनौँ, न गाडीमा तेल हाल्नेले न म्याच फिसले, सबै मैले र उसले गर्ने। अब जब उहाँ यहाँ हुनुहुन्थ्यो त्यतिखेर पनि उहाँ र म नै थिएँ।
अँ
अनि त्यही कुरा अब चाहिँ अलिक गाह्रो हुनुभयो, किनकि अब त धेरै म्याच हुँदैछ, अब चाहिँ हामीले अलिकति सक्दैनौँ जस्तो लाग्यो कि, किनकि अब धेरैचोटि खेल्न जाँदाखेरि त्यति नै खर्च हुन्छ।
अँ
अब हाम्रो हरेक 2-2 महिनामा टुर्नामेन्टहरू भइरहेछ, अब त्यो लाइभ हुन्छ, हेर्दा त सबैलाई थाहा हुन्छ कि अब खेलिरहेछन् राम्रो, तर कसरी चलाइरहेको छु त्यो हामीलाई थाहा छ।
अनि त्यो हुँदा के हुँदाखेरि पनि होइन, अब जसरी अब त्यो देखिन्छ नि
ल
अँ
एटमोस्फियर, ब्याट प्याड, अब जस्तै कति अस्ति नेसनल गेममा पनि एउटा म्याचमा नेपाली प्लेयरले भाँचिया ब्याट लिएर खेल्यो भन्ने त्यस्तो आएछ नि।
अँ
त्यो अलिक देख्दाखेरि पनि हाम्रो कम्युनिटी अरू कम्युनिटीकोहरूले चाहिँ राम्रो ड्रेस, राम्रो ब्याट, राम्रोले खेल्ने, अनि हाम्रो केटाहरू चाहिँ च्यातेको प्याड, खुइलेको प्याड खेल्दाखेरि अलिकति नराम्रो लाग्छ होइन।
हेर्दा नि हुन्छ, हाम्रो युट्युबमा भिडियोहरू पनि छ, हेर्नु कसरी खेल्छन्। अब तपाईँ
होइन त्यस्तो नगरे पनि होइन, त्यस्तो नगरे पनि होइन, तर पुगेन भने जस्तो अब हाम्रो यो सुमेश श्रेष्ठ, सूर्य हमाल, हरि चापागाई, रबिन, समीर, जो हाम्रो अलिक नजिक नजिक हुनुहुन्छ उहाँहरूले
गरेका छन् रबिन,
अँ गर्नुभएको छ।
सहयोग गर्नुभएको छ। थाहा छ मलाई यहाँ पोर्चुगलमा धेरै इभेन्टहरू हुन्छ, धेरै प्रोग्राम हुन्छ, मान्छेहरू सहयोग माग्न आएको आइ गर्छन् होइन।
अँ
गाह्रो छ व्यवसायलाई पनि, हामीले भने जस्तो सजिलो छैन, त्यही पनि आफूलाई अलिकति के भनौँ न, अब अलिकति निचोडेर भए पनि यसो सानो सहयोग 20जना व्यापारीले 20-20 दियो भने पनि हुन्छ नि।
अँ
त्यही त, यहाँ त 150 त 150 यहाँ त रेस्टुरेन्ट छ होइन, 150
होइन त्यस्तो होइन, सही सही भन्नु उहाँले भन्नुभयो।
धेरै छैन, एटलिस्ट 150वटा रेस्टुरेन्टमा चाहिँ।
हामीले फेरि हाम्रो चाहिँ भाइ कस्तो छ नि, हामीले गएर एभ्री मन्थ इभेन्ट हुँदैछ भनेर माग्दैन क्या
माग्ने होइन,
अँ
हामीले चाहिँ एक सिजनको लिन्छ कि।
सिजनमा
अँ
एक सिजनको चाहिँ मैले अब पोहोर साल पनि मैले अब भनौँ न, जस्तो उहाँले भन्नुभयो, उहाँले हरि सर भन्नुभयो, हरि सरले हामीलाई गर्नुभयो। त्यसपछि हाम्रो अब जतिखेर नि सहयोग गर्नलाई सुमेश श्रेष्ठ एकदमै अगाडि बढ्नुहुन्छ, जतिखेर नि जे भने पनि उहाँ हामीलाई अलिकति जेसुकै गर्नुहुन्छ कि क्रिकेटको लागि चाहिँ ऊ। अनि हाम्रो अर्को रबिन होइन, दियालको रबिन सर पनि जहाँ भने आउनुहुन्छ क्रिकेटको लागि चाहिँ।
आउनुहुन्छ।
ल म केटाहरूलाई, किनकि उहाँहरूलाई पनि थाहा छ अनि सूर्यदाहरूलाई पनि थाहा छ, यो क्रिकेटलाई सहयोग गर्ने भनेको यो 4-5 जना मात्र छन् कि व्यवसायमा। लिस्बनमा म खुलेरै भनिदिन्छु, हामीलाई क्रिकेटको लागि चाहिँ सहयोग गर्ने यो 5 जना व्यवसाय छन्, अरू कसैले पनि हामीलाई यसो ल सुनिरहेको छु भाइहरू, खेलेको त सबैले देखाएको छन् नि, सबैले देखा पनि छन्, थाहा पनि छ, तर हामीले कति ठाउँ गएको पनि हो कि, हामीले गएको पनि हो, तर इग्नोर गरे जस्तो पायो कि।
अँ
म पनि गएको, उहाँ पनि गएको, हामी गएको पनि हो।
अब लाज लाग्न थाल्छ कि जान पनि, अब सेल्फ रेस्पेक्ट नै गुमाएर कसरी जाने होइन।
अनि अलिकति गएर पनि हामी त अब गुमा जस्तो लाग्ने कि। अनि त्यो कुरा हामीले कहिले पनि आफ्नो लागि त मागेको होइन नि त, मतलब मैले त्यो पैसा युज गर्नलाई त्यो गरेर कहिले पनि हुँदैन नि त। अब जस्तो उहाँको लन्डनको कुराहरू सुन्नु, कस्तो हुन्छ उहाँको क्रिकेटहरू कस्तो भइरहेछ।
अँ
अब म त अहिले लन्डनको कुराहरू सुन्दाखेरि म त छक्क परिरहेको छु अहिले त।
त्यही त, लन्डनमा त धेरै अगाडि बढिसक्यो। अँ,
हामी त के खेर गरेको यहाँ त हामी त।
होइन, एउटा कुरो चाहिँ होइन, एउटा कुरो चाहिँ मलाई होइन, जस्तै हामीलाई पनि गाह्रो नभएन, हामीलाई पनि गाह्रो भएको हो कि।
ल
अँ,
जस्तै हामीले पनि हाम्रो ब्रदरले अब लिग चलाउँछ होइन, मैले पनि क्लब चलाउँछु, अरू चाहिँ हामीलाई पनि गाह्रो भएको कि माग्नु। हामीलाई पनि अब जस्तै यो दिन पैसा दिनु हुन्छ नि, अनि यहाँ जस्तै त्यहाँ पनि सेम त्यही हो कि यति तपाईँको प्रोग्राम हुन्छ कि उनीहरूलाई चाहिँ 200 200 200 कतिजना दिने जस्तो हुन्छ कि होइन।
अँ, अँ,
अब एउटा हरेक हप्तै पछि एउटा प्रोग्राम भइरहेको हुन्छ युकेमा, कहिले त दुईवटा तिनवटा प्रोग्राम भइरहेको हुन्छ।
अँ,
अब यो नयाँ सालको प्रोग्राम तपाईँको त्यहाँ अब म पनि व्यवसाय भएर मलाई थाहा छ कि मलाई त यति एउटा इन्ट्रेस्ट आउँछ कि यति पैसा हाल्दै उति पैसा हाल्दै आउँछ कि त्यस्तो अलग आउँछ होला कि।
अँ,
तर म एउटा के हुन्छ नि, हाम्रो एउटा प्रोग्राम होइन कि हाम्रो एउटा होल सिजन, एक वर्षको सिजन हो कि।
उम्, एक वर्ष।
एक वर्षमा हामी 500 पाउन्ड माग्यो क्या तपाईँसँग मिनिमम।
अँ,
500 पाउन्ड भने तपाईँलाई त 1 पाउन्ड 25 हुन्छ नि त, गाह्रो छ।
उम्,
तर पनि प्लिज अनि हामीले गर्दा चाहिँ कसो नि यो कम्युनिटीलाई दियो हो कि तपाईँले नेपाली कम्युनिटी तपाईँको क्रिकेटको लागि चाहिँ तपाईँको उहाँले एउटा ब्याट भन्नु भने ब्याट मात्रै bat, ball, pad, thigh pad के के हुन्छ के हुन्छ त
अँ,
हेलमेट
सामान तपाईँको एउटा किट होल किटलाई तपाईँको मिनिमम पनि 25देखि 3000 युरो
अँ,
3000
सकिन्छ कि एउटा किटलाई। तपाईँ सोध्नुहोस्, तपाईँको हामी 11जना प्लेयर हुन्छ कि 11जना प्लेयर सबैजना सब पैसा हुँदैन नि त।
एउटा होलसेल।
11जना प्लेयरको हामीले 4-5वटा किट त किन्नु पऱ्यो।
अँ,
5वटा किटलाई त 10,000, 10,000देखि 15,000, 10,000देखि 12,000 युरो सकिन्छ।
उम्,
अब उहाँले पेट्रोल खर्च, खाना खर्च, टुर्नामेन्टको खर्च होइन, सबै खर्च गऱ्यो भने तपाईँको त म्याक्सिमम् खर्च हुन्छ कि तपाईँको। मिनिमम पनि एउटा तपाईँको होल सिजन हामीले खेल्यो भने तपाईँको चाहिँ बिना स्पोन्सर गऱ्यो भने हाम्रो कम्ती पनि 20देखि 25 हजार सकिन्छ कि। 20-25 हजार रुपियाँ एउटा सिजनमा, त्यो सोच्नुहोस् कि कहाँबाट ल्याउनु त्यो पैसा।
अँ,
तपाईँले एउटा 500-500 रुपियाँ दिनुभयो भने यहाँ त तपाईँको पोर्चुगलमा तपाईँको 150वटा त रेस्टुरेन्ट छ कि नेपाली रेस्टुरेन्ट, त्यो बाहेक अरू तपाईँको स्टोरहरू छन्, यो छन् होइन।
उम्,
500 रुपियाँ एक वर्षलाई हामी 500 रुपियाँ दिनुहोस् एक वर्ष तपाईँको त्यो ठिकै छ। हामी तपाईँको बारेमा प्रचार पनि गर्छौँ। म भने न अब म यहाँ आएँ, कतिवटा ठाउँमा रेस्टुरेन्टमा खाना खाएँ, मैले पोस्ट गरेँ, भोलि गएर मेरो पनि लगभग 1500 2000 मेरो साथीभाइहरू छन्, उनीहरूले त्यो हेऱ्यो, यता यहाँ खाना खाँदै पोर्चुगल त त्यहाँ खाना खानु गयो त होइन त।
अँ,
त्यसरी नै हो नि त तपाईँको व्यवसाय बन्यो भनेको नि होइन।
अँ,
यसरी नै सबैले एकअर्कालाई हेल्प गर्ने हो कि। अब उहाँले नि जहाँ हामीलाई लानुभयो, उहाँलाई त जहाँ जो जसले अलि रिस्क हुन्छ त्यहाँ लानुभयो नि त, अरू ठाउँमा त लानु भएन नि त, हो कि त।
उम्,
त्यसरी नै अरू बिजनेस भनेको तपाईँलाई दिएको हो नि त। अब हामी आएर यहाँ कति पैसा खर्च गऱ्यो हामीले होइन, अब उहाँले बोलायो भने हामीले आफ्नो व्यक्तिगत खर्च पनि त गऱ्यो नि त, त्यो ठाउँमा गऱ्यो नि त।
हजुर।
त्यो चाहिँ अलिकति सबैले गर्नुपर्छ, गाह्रो छ होइन, गाह्रो हुन्छ कि सुरु सुरुमा गाह्रो भएको हो, तर पनि अब चाहिँ हामीलाई सस्टेन गर्नु पऱ्यो। पोर्चुगल र नेपालीलाई चाहिँ क्रिकेट खेल्न सस्टेन गर्नु पऱ्यो।
उम्,
अब प्लिज हेल्प गरिदिनुहोस् तपाईँहरू सबैजना।
अब हाम्रो अहिले चलिरहेको कुरा चाहिँ हामीले यहाँ नेपाल 11 राइनोजलाई रिप्रेजेन्ट गर्न आएको थियो नि त। सो अब मधुकर दाईहरू त्यहाँ कन्ट्याक्टमा आएपछि अब यस्तो यस्तो छन् होइन, हाम्रो नेपालीहरू प्लेयरहरू पोर्चुगलमा स्ट्रगल गर्छन् होइन।
अँ,
अनि कहाँ कहाँबाट कुरा सुन्दा चाहिँ कस्तो आयो भनेपछि चाहिँ कति खण्डमा चाहिँ हाम्रो नेपाली प्लेयरहरू अन्डर एस्टिमेट गरे जस्तो नि सुन्नमा आइयो होइन।
उम्,
अनि त्यो हुँदाखेरि चाहिँ अब हामीले मन परेन, अब हामीले नि मन दुख्छ किनकि हामीले क्रिकेट खेलाडी हो।
उम्,
अब हामीले नि इसियनहरू यताउता लिङ्कहरूमा हेरिरहेको छौँ, कन्डिसनहरू हेरिरहेको छौँ। अनि दाईहरूले भन्नुभयो ल योपालि त नेपाल 11 नेपालको एउटा राम्रो टिम लगेर जानु पऱ्यो, अरू अरू टिमले देखाउनु पऱ्यो।
अँ,
एउटा कारण के हुनसक्छ भनेपछि अब हामीले आफूले पनि राम्रो देखायो भने, रिप्रेजेन्ट गऱ्यो भने हामीले अरूले हामीले अन्डर एस्टिमेट गर्ने मौका दिनुहुन्न कि।
अँ,
त्यो भएर चाहिँ अब हामीले चाहिँ योपालि चाहिँ नेपाल 11 राइनोसको मेन एम चाहिँ कस्तो थियो भने चाहिँ हामीले स्ट्रङ प्लेयर जुन जुन फर्मेटमा सुटेबल हुन्छ T10मा आउँछन् अनि खेलेर जान्छन्।
अँ,
त त्योभन्दा नि अर्को कुरा चाहिँ कस्तो थियो भने चाहिँ गेम चाहिँ कस्तो हुन्छ, यहाँ गेम चाहिँ कस्तो हुन्छ, कस्तो लेभलको प्लेयर छ, किन चाहिँ हाम्रो प्लेयरहरू चाहिँ त्यस्तो कहिले कहिले त्यस्तो बिहेभियरहरू त्यस्तो लाइक थिङ्किङहरू आउँछ, किन हाम्रो कानमा त्यस्तो कुरा सुन्नमा आयो भनेर चाहिँ हामी त्यो कारणले मेन एम चाहिँ हाम्रो त्यस्तो थियो। अब अभियसली हामी खेल्न राम्रो खेल्नको लागि आएको, हामी खेलेको भए हामीले राम्रै खेल्थ्यौँ।
अँ,
हाम्रो केटाहरू सबै नेसनल प्लेयर छन्, सबै अन्डर 19 खेलेको छन्, सबै आफ्नो आफ्नो फ्रेन्चाइजमा खेल्छन्, सबै एकदम स्ट्रङ प्लेयरहरू छ, हामीले राम्रै खेल्थ्यौँ होला। तर पनि अब कस्तो हो चाहिँ मेन एम चाहिँ अब यहाँको स्ट्रेन्थ कस्तो छ है, अनि हो त्यो मेन एम चाहिँ त्यस्तो थियो।
उम्,
अनि अब अभियसली अब हामीले अहिले चाहिँ लन्डनको प्लेयरहरू मात्रै छ, बट जस्तो अब मैले पहिला कभर गरेँ, हामी चाहिँ अरू अरू एरियामा नि युकेमा धेरै राम्रो राम्रो प्लेयरहरू छ। अनि राम्रो राम्रो प्लेयर अझै आएको छ यो वर्ष होइन, अझै अन्डर 19 प्लेयर खेलेको त अहिले आउनु नै पाएन, किनकि तिनीहरू 2-3 महिना अगाडि आयो, भिजा रिस्ट्रिक्सन छ, ट्राभलिङ रिस्ट्रिक्सन छ, सो तिनीहरू आउन पाएन। बट अझै गोइङ फरवर्ड जस्तो हामीले स्केड्युल थाहा पायो भने अब जस्तो मैले चाहिँ एउटा बिजिसिएलको सबैलाई मैले भन्छु, अनि त्यो स्केड्युल पठाइदिएर अब आर्मीले पठाउँछु, गोर्खाली आर्मीले पठाउँछु, अनि हाम्रो मिडल्यान्ड, बर्मिङम, नटिङमतिर राम्रो राम्रो यही फर्मेट खेल्छ तिनीहरू, T10 T20 नै खेल्छन् तिनीहरू, हामी जस्तो 40 ओभर धेरै खेल्दैनन्। त्यहाँ पनि राम्रो राम्रो खेलाडीहरू छ। इभन नर्दर्न आइल्यान्डमा पनि खेलेको पहिला अन्डर 19, त्यहीँकै काउन्टी लेभलको अन्डर 19 भाइहरू पनि छन्। सो तिनीहरू पनि आउन सक्छन्। अनि त्यो लेभलको चाहिँ अब हामीले बिस्तारै बिस्तारै असेस गरेर कसरी चाहिँ अब कोलाबोरेसन गरेर हुन्छ। तर अब दाइले भनेअनुसार चाहिँ बिजिएल भनेको अब यहाँको भन्दा धेरै छुट्टै हुन्छ, किनकि वहाँ त्यहाँ एउटा सिस्टमेटिक छ, एउटा कन्स्टिट्युसन छ, हामीले सबैले फलो गर्नुपर्छ। अनि हामीले त्यहाँ खेल्यो भने हामीले सबै टर्फमा खेल्छौँ, हामीले एस्ट्रो टर्फ म्याटमा कता पनि खेल्दैनौँ, सबै पिच एस्ट्रो टर्फ हुँदैन। ग्राउन्डहरू यहाँ पनि राम्रो राम्रो छ, तर जुन कन्डिसनमा हामी खेल्छौँ त्यो अझै राम्रो छ। इभन हामीले लोवर लेभलको क्रिकेट पनि त्यति लामो लेभल खेल्छ। अनि हामीले चाहिँ कस्तो हुन्छ भनेपछि हामीले त्यहाँ फुल सपोर्ट पाउँछ। जस्तो अब चाहिँ मैले चाहिँ इङ्ग्लिसमा भन्दाखेरि अब किनकि यो टपिक कभर गर्न अब अलिकति इङ्ग्लिसमा भन्न नि जरुरी लाग्छ मलाई होइन। अब we get all support from England and Wales Cricket Board है, and is the head of cricket in UK. And then obviously there is a National Asian Cricket Council who is the chief advisor of ECB. So I have linked with both NACC and ECB, and they give us good support.
Yeah.
And then obviously we have like regional support, which is Hampshire. So it's the south of England. And then south of England, if we struggle for grounds, we contact Hampshire and ECB, and they arrange us good grounds, decent. And our Raj brother, he also arranged his home ground for us, and like a great support from his own side too on the ground. So in here it's a very different scenario. What I have heard is like it's very difficult for our players here, and I don't know. I mean, I just request the federation here to like look into go into the players' performance, give them chance, fair chance to perform, and give them equal opportunity, and they can go and they can perform. And if they want anything from return from us, we are happy to help federations. Like from myself as a like chairman of British Gorkhali Cricket League, if the Portuguese national team wants to come play cricket in UK, then I can obviously arrange that. They just have to come and let me know if they want like if they want to play any fixtures. I can arrange them for them. What I only want is like through this podcast is just please give like kind of like equal opportunity to all the players, not only Nepalese players but like everyone. Give them a chance to perform.
Yeah.
So my main aim is that, and then this Nepalese 11 main aim was that to show us our strength, to come and play and play good cricket. So that was our main aim. And going forward, it will be very strong because we are having the more strong players in UK now. So it's going to be a very different scenario from here onwards. So I just request Federation to make sure, please request like support all the players, including Nepalese players, and give them full support and gratitude, because they're obviously spending their time, their family commitments, their own expenses.
Yeah.
So it's not an easy game, it's not an easy time to manage, but they're coming and playing. Also, if the federation is only there, or the EC, like the association are only there if because they are members, if they are known players, if they are good players, what reputation they will have, and this obviously will give them negative impact at certain point. So they have to look as a head of the any association or sports authority, they have to look after everyone. That's my only request, to look into everyone. But if they need any support in return, they want to come back in the UK, come play good fixtures, then obviously let me know, and we can help. That's not a big problem.
त्यही त, तपाईँले के भन्नुहुन्छ त? तपाईँ त पोर्चुगलमै हुनुहुन्छ होइन, तपाईँ क्रिकेटमा आबद्ध हुनुहुन्छ। अब उहाँहरूको सपोर्ट वर्ड पाउनुभयो, उहाँ दाइले पनि भन्नुभयो उहाँ यहीँ हुनुहुन्थ्यो पहिला तपाईँसँगै होइन। तपाईँले के सोच्नुहुन्छ यहाँको पोर्चुगलको क्रिकेटको फ्युचरको बारेमा?
अनि क्रिकेट खेल्न गाह्रो छ युरोपमा, मान्छेले बाहिर आएर खेल्न सोध्छन्। नेपालबाट अब मैले कमेन्टहरू हेरेर आउँछु, ए के खेलिरहेको, योभन्दा त हाम्रो नेपालमै राम्रो खेल्छन् भन्छन्। हामी चाहन्छौँ नेपाल झन् राम्रो खेलोस्, नेपाल नम्बर के भन्छ हाम्रो टेस्ट ऱ्याङ्किङमा पनि माथि आओस्, टेस्ट ऱ्याङ्किङ पनि खेलोस्। तर नेपालमा क्रिकेट खेल्नु र युरोपमा क्रिकेट खेल्नु, लन्डनमा खेल्नु भने धेरै डिफ्रेन्ट हो कि। तिनीहरूले त्यो कुरा चाहिँ बुझ्नुपर्छ कि यहाँ हामी 5 दिन काम गर्छौँ, एक दिन घरमा हामी आफ्नो सबै कुरा गर्छौँ, अनि एक दिन चाहिँ हामी क्रिकेट खेल्ने हो।
हो, त्यो मैले ट्रोल पनि देखिरहेको छु हाम्रो, ए तिमीहरूको नेसनल टिम भन्छ, तिमीहरूलाई त यहाँको हाम्रो गल्ली क्रिकेटले जितिन्छ।
नेपालमा मैले त्यही ट्रोल मैले हेरेको छु, पढ्छु होइन त्यो।
त्यो सिचुएसनमा जसरी उनीहरूले आफ्नो होम टिममा खेलेको, घरमा खेलेको छ, ट्रोल देख्छु क्या।
अनि यहाँ चाहिँ त्यो भन्छन् कि त्यस्तो त्यो भनेको अब जसले कमेन्ट लेखेको थियो त्यसको नि गल्ती होइन, उसले देखेकै छैन नि त।
अँ,
उसले के सोध्छ नि, यहाँ क्रिकेट खेलिरहेको छ भने लन्डनमा युरोपमा भने उनीहरूको कामै छैन, क्रिकेट मात्र खेल्छन्।
अँ,
अनि त्यस्तो त हुँदैन नि त।
अनि हुनसक्छ आज हामीलाई यही पोडकास्ट पनि ट्रोल हुनसक्छ होइन।
हामी त
अँ,
अब यो देखिने चिज र बिहाइन्ड the scene फरक छ।
भए पनि अब त्यो फरक छ।
अँ,
यहाँसम्म पुग्नलाई हामीले कति के गऱ्यौँ होइन।
हजुर
भाइले पनि यत्तिकै पोडकास्टमा हामीलाई बोलाएको होइन, के एचिभमेन्ट थियो होइन, हामीले के के गऱ्यौँ।
हजुर हजुर
धेरै दुःख छ कि यहाँसम्म आइपुग्नलाई। हाम्रो 17-18 इयर्स क्यारियर यसमा लगाएको छौँ होइन क्रिकेटमा।
अनि
हजुर
त मान्छेले अब बुझ्दैनन्, ट्रोल गर्छन्, जे पाइदिए लेखिदिन्छन् होइन। हुन त उनीहरूको आफ्नो अधिकार हो लेख्न पाउने होइन।
लेख्न पायो।
होइन, त्यस्तोलाई चाहिँ मेरो एउटा यही आन्सर छ कि तिनीहरूलाई चाहिँ ठिकै छ होइन। त्यस्तो मान्छे चाहिँ जसले ट्रोल गर्छ तिमीहरू चाहिँ त्यसलाई हामी गली क्रिकेटमा यहीँ हराइन्छ भने प्लिज आउनुहोस् न त, पोर्चुगल आउनुहोस्, हराएर जानुहोस्
अँ,
होइन र। तर गली क्रिकेट भने के त, त्यहीँबाट हामी पनि गली क्रिकेट खेलेर आएको हो। त्यो हामीलाई पनि बाउआमाले खुवाइदिन्थ्यो, खान्थ्यो, खेल्थ्यो कि। एकचोटि आफू कमाएर एउटा ब्याट किन न, म्यान अफ म्याचको त्यो 25 पाउन्ड 50 रुपियाँ 1000 रुपियाँ जितेर पार्टी गरे जस्तो होइन कि यो। एउटा ब्याट 1.5 लाखको ब्याट किन, हामी त्यो 1.5 लाखको ब्याटमा खेल्छौँ कि, प्राउडको साथ भन्छ हामी।
त्यही त।
त्यो खेलेर देखाउनु एकचोटि 1.5 लाख ब्याट किन देखाउ त।
त्यही हो, त्यहाँ हेर्दाखेरि मान्छेलाई त्यस्तो लाग्छन् कि मैले ट्रोल, मैले किनकि म आफ्नो म त क्लबको ऊ भएको एउटा मेम्बर हुनु कारणले म सबै एउटा एउटा कमेन्ट हेर्छु कि त्यो लाइभ पनि आउँछ नि त हाम्रो त लाइभ हुँदाखेरि नि इसिएनमा म हेर्छु कि। अनि उनीहरूले भनेको कहिलेकाहीँ यसो अलिकति चित्त पनि दुख्छ कि उनीहरूलाई हाम्रो स्ट्रगल थाहा छैन। अनि खालि त्यहाँ क्रिकेट उनीहरूलाई के लाग्छ नि यिनीहरू क्रिकेट मात्र खेल्छन् भनेर।
अँ,
हामी क्रिकेट मात्र खेल्दैन कि हाम्रो पछाडि कति रेस्पोन्सिबिलिटी छ। अब
अब जस्तो मेरै कुरा गर न, मैले जस्ट क्रिकेटिङ क्यारिङ गर्दा, किनभने हामी रेस्टुरेन्ट लाइनमा काम गर्ने मान्छे है, जब कि म अब पेस्ट्री भनेपछि अलिक ढिलो आउँछ।
अँ, अँ,
म सन्डे क्रिकेट खेल्नु छ भने राति 2 बजीसम्म काम गर्छु है बिहान।
अँ, है।
अब 2 बजे काम गरेर घर गएर होइन, बिहान 6 बजे उठेर केटाहरू जम्मा गरेर फिल्डमा लिएर जानुपर्छ।
अँ,
हरेक स्याटरडे राति त म सुत्दै सुत्दिनँ क्या, किनभने त्यो फेरि खेल्ने मात्रै हामी त अब म्यानेजरमा छौँ, फोन सुरु गर्नुपर्छ बिहानदेखि, भाइ कहाँ हो?
अँ,
कहाँ फेरि हामी त यस्तो नि भएछ अब भन्नु पर्दाखेरि हामी क्रिकेट खेल्न जाने, अब जस्तो म पनि एउटा उसको पेस्ट्रीको सेफ भएपछि ऊ पनि भएपछि रेस्पोन्सिबिलिटी हामीबाट माथि हुने कि आज बेलुका यतिजनाको डिजर्ट चाहियो। क्रिकेटबाट क्रिकेटको जर्सी लाएर पनि रेस्टुरेन्टमा गएर काम गरिरहेछ डाइरेक्ट के क्रिकेट फिनिस भयो डाइरेक्ट चल काममा, सिधै काममा जाने अनि त्यहाँबाट त्यस्तो गर्ने। अब त्यो मान्छेले थाहा हुँदैन नि त। अनि उनीहरूले ट्रोल गर्छन् अनि हाँस पनि उठ्छ।
गाह्रो छ,
अनि के भन्नु,
त्यस्तो खेल्छ उस्तो खेल्छ,
त्यही त होइन, एउटा यो एउटा कुरा चाहिँ के रे, होइन एउटा कुरा चाहिँ के रहेछ भने चाहिँ होइन,
यो एउटा जान्छ।
अँ,
त्यो क्रिकेट त्यो जसले ट्रोल गर्छ जसले कमेन्ट गर्छ नि, they don't have anything to do कि इन their life.
अँ, अँ। ए सोसियल मिडियामा त्यही हो क्या।
किनभने तपाईँको सोसियल मिडियामा तपाईँको एभ्री कुराको नेगेटिभ छ कि पोजिटिभ छैन।
हजुर।
ओहो या त्यहाँ विदेश गएर पनि यिनीहरूले क्रिकेट खेलेर चाहिँ यति दुःख गरेर चाहिँ त्यो सोच्दैनन्।
अँ,
यो सोच्छन् कि होइन यिनीहरू चाहिँ यस्तो फनी क्रिकेट खेलेर बेइज्जत गऱ्यो भन्छ। यार बेइज्जत इज्जत त्यो छुट्टै ठाउँमा छ कि, हामी दुःख गरेर त्यो ठाउँमा पुगेको छौँ कि,
अँ,
माथि पे गरेको छ हामी त्यही त हो।
अँ,
हामीले दुःख गरेको छौँ कि। अहिले भन्यो नि 2 बजीसम्म काम गरेर बिहान 6 बजी उठ्नुको पीडा, 3 घन्टा सुत्नुको पीडा, खेलाडी कलेक्ट गरेर घर घरमा गएर पिक गर होइन, खाएन पैसा पनि खल्तीबाट हाल, त्यो कति दुःख छ त्यो देखेको
अँ, उम्,
तिमीलाई थाहा छ नि त, जस्तो 8 बजे
छु
अँ,
यहाँको 8 बजे चल्छ नि त 6 बजे चल्छ नि त मेट्रो।
अँ,
अनि यहाँबाट त 6 बजे त हिँड्नु पऱ्यो।
अँ,
अनि 6 बजेभन्दा उठ्नु पऱ्यो 4 बजे उहाँ, 4 बजे म आएर राति अब 12-1 बजे सुतेछ। अनि 4 बजे उठ्यो अनि गाडी लियो अनि घर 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 उठायो अनि खेल्न लग्यो।
अँ,
त्यसरी लगिन्छ नि त प्लेयर। मैले यहाँको मात्र कुरा गरेँ होइन, उहाँको पनि त्यस्तै होला, सबैको त्यही
सबैको देखेको।
हामी सबै त्यही।
हो। किनकि क्रिकेट खेल्दा हरेक प्लेयरसँग अहिले आएको भाइहरूसँग त गाडी छैन, भाइहरूसँग साधन हुँदैन। अब यहाँ भनेको मेट्रो 6 बजे 6:30 बजे खुल्छन् अनि उनीहरू एक ठाउँमा आउन त टाइम लाग्छ, 7 बज्छ। अनि हामीलाई ग्राउन्डमा पुग्नुपर्छ 7 बजे। त्यो पीडा त्यो हामीले त्यो गरेको भनेको एउटा प्यासनको लागि है, फेरि त्यो होइन हामी बाध्यताले गरेको, हामीलाई त्यो हामीले कसैको लागि गरेको पनि होइन है, फेरि त्यो हामीले आफ्नो खुसीको लागि मात्र गरेको।
अँ, त्यही त। अँ,
हामीलाई खेल्नुपर्छ। जस्तो तिमीलाई अब जिमको नसा होला, बिहान उठ्छौ, तिमीले कसै अरूको लागि गरे होइन, त्यो तिम्रो हेल्थको लागि गरेको, त्यस्तै हो।
उम्,
कसैलाई अब ब्याडमिन्टन खेल्नु छ, अब भाइहरू फुटबल खेल्छन्, यहाँ भलिबल छ, हक्की के भन्छ बास्केटबल खेल्छन्, सबै खेल्छन्। अब सबैको आफ्नो आफ्नो प्यासन हो। हाम्रो प्यासन चाहिँ क्रिकेट हो। अनि त्यसैको लागि अब जसले जे ट्रोल गर्छ गरून्। अब हामीलाई यहाँ पनि अब कति कुरा भन्यो होला, अब भन्छन् उनीहरूले यस्तो यस्तो भन्यो, त्यो पनि अब गरून्, अब के गर्नु हामीले
त्यो हाम्रो अलि ऊ भनेको चाहिँ अलि ओझेलमा पऱ्यो क्या क्रिकेट।
अनि किन ओझेलमा पऱ्यो भने मैले एउटा कुरा चाहिँ एकदमै एकदमै सोचेको कि भने यहाँ क्रिकेट पोर्चुगलमा ओझेलमा पर्नु भनेको ग्राउन्ड टाढो भएर कि यही ग्राउन्ड लिस्बनभित्र भएको भए, चाहे मेट्रो स्टेसन ट्रेन स्टेसनको छेउमा भएको भए अनि मान्छेले थाहा पाउँथ्यो क्रिकेट भनेको कस्तो हुने, कति हाइप छ भनेर कि।
एकदमै टाढो रहेछ मैले हेरेँ।
अब भाइलाई अब त भेट्यो, अब नेक्स्ट टाइम जब ऊ हुन्छ, आज पनि तिमी जान खोज्दै थियौ, अब आज होइन, अब नेक्स्ट टाइम भयो भने भाइलाई पनि लान्छु। अनि अब नेक्स्ट हाम्रो जुन टुर्नामेन्ट छ अब नेपाली लेभलको नेसनल टी कपको, त्यतिखेर पनि हाम्रो राज सर अब उहाँको मिल्यो भने उहाँ आउनुहुन्छ, गाम भाइ भयो, थाहा हाम्रो सर भयो, सबैजना अब त्यतिखेर आएर अब राम्रै गरौँला। अनि त्यसको के कसो हुँदो रहेछ अनि भाइलाई पनि एकचोटि लास्ट टाइम फेरि गरौँला, के गरेँ हामीले भनेर।
अनि त्यो चाहिँ तिम्रो त्यही फिल्डमा गएर आएर हेरिदिनुहोस् कि त्यो नेपालले नेपाल जर्सी लाएर नेपाली केटाले पाकिस्तानी बलरलाई छक्का अथवा चौका हान्दा कति गर्वले छाती फुल्छ त्यो बेलामा होइन। त्यो बेलामा न कुनै कास्ट न नेपाली हो नि त।
काम सर तपाईँ पनि बोल्नु अब।
त्यो बेलामा थाहा हुन्छ कि ए केटाहरूले गरेको then
होइन, तपाईँको त्यो नेपाली देश देशको मान्छेसँग खेल्दा त तपाईँको साथीभाइसँग खेला जस्तो हुँदैन नि त, छुट्टै फिलिङ्स
हुँदैन हुँदैन, त्यो एउटा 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 प्राइड हुन्छ नि त।
अभियसली।
अनि जसरी अब मैले अब यहाँ जुन क्रिकेट छ यहाँ अब नेपालीहरूलाई अलिक कमजोर सम्झिन्छन्, किनभने हाम्रो अलि एपियरेन्स अलिक कम छ होइन। हुनसक्छ कति राम्रो प्लेयरहरू यहाँ होलान्, थाहा छैन पनि होला है।
यहाँबाट नि यो पोडकास्टबाट कसैलाई हामीलाई सम्पर्क गर्नुपर्छ भने हामी भन्नुला होइन, गुगलमा गएर उसमा के भन्छ फेसबुकमा गएर सर्च गरेर गरे नि हुन्छ।
यो
पोर्चुगलमा भएको मान्छेहरूले
खेल्न चाहन्छन् भने
मान्छेहरूले त्यहाँ हाम्रो कमेन्ट गर्नुहोस् हामीलाई होइन, कोही चाहनुहुन्छ भने हामी welcome गर्छौँ
खेल्न चाहन्छन् भने
कतिजना प्लेयरहरू चाहिँ अब यहाँ हुनसक्छ तर थाहा नभएर
त्यही त, गुगलमा गएर के सर्च गर्ने त्यो नि भन्दैन, फेसबुक गोर्खा 11
होइन। फेसबुक पेजमा हाम्रो गोर्खा 11 हान्ने अनि हाम्रो पेज आउँछ, त्यसमा गएर कमेन्ट गरे नि म्यासेज गरे नि मैले रिप्लाई गरिहाल्छु।
जो खेल्न चाहने हुने भयो, जो इन्ट्रेस्टेड छ हेर्नको लागि, जे पनि हो सिक्न चाहने एनिथिङ।
खेल्न अथवा सिक्न चाहनेहरूलाई पनि छ नि, बच्चाहरू हुन्छ इन्ट्रेस्टेड।
जस्तो कसैको अब कसैको 15-16 वर्षको फ्यामिलीले लिएर आएको पनि केटाहरू हुन्छ नि त, उनीहरू उता खेल्या हुन्छन् अनि यता आएर उनीहरूलाई थाहा छैन, उसको फ्यामिलीलाई सायद थाहा पायो भने भन्नु।
हो।
अब हामीसँग जति हामीले सक्छौँ हामी गर्छौँ।
अब जस्तो मैले देखेको यो क्रिकेटको कुरा यहाँ पुग्नलाई 14 वर्ष लागिसक्यो,
त्यही त हो,
अझै पनि भाइलाई थाहा छैन ल, 14 वर्ष भइसक्यो। अनि भनेपछि मैले मेरो आफ्नो जवानी नै सिद्धाइसकेँ कि यहाँ क्रिकेट छ खेल्छ भनेर।
वान डेकेड हामीले क्रिकेट सकायो,
यो सुरु हुने नै बच्चाहरूदेखि सिकाएर हो कि।
त्यो हो क्या।
अब त्यहाँ हाम्रो युकेमा कस्तो सिस्टम हुन्छ भनेपछि डाइनामोज त्यो हुन्छ, यहाँ जस्तो फुटबल जस्तो बच्चाहरूदेखि एकाडेमीदेखि सिकाउँछ नि, युकेमा त्यसरी नै हुन्छ। सो अब फ्यामिलीहरू छ, कम्युनिटी ठुलो छ, यहाँ पनि बच्चाहरू छ, आएर खेलिदिनु पऱ्यो, सिक्नु पऱ्यो, सिकाउने मान्छेहरू छ, अन्डर 19 प्लेयरहरू छ, पहिला छ। हामीहरू युकेबाट आउने बेलामा सिकाएर जान्छौँ। सो आएर सिक्ने हो, लाइक काइन्ड अफ कम्युनिटी एक दिन आएर होइन, एउटा इन्डोरमा नि, किनकि हामीले ट्रेनिङ गर्ने सबै इन्डोर हो, बाहिर होइन, बाहिर खेल्न जाने मात्रै हो।
इन्डोर
सो इन्डोर आएर सिकाउँछ, डाइनामोजहरू बच्चाहरूले सिकाउने, त्यहाँदेखि चाहिँ डेभलप हुन्छ क्रिकेट। अनि अब कतिजना मान्छेहरूलाई, पेरेन्ट्सहरूलाई त प्यासन होला, तर तिनीहरूले केही कारणले खेल्न नसक्नु। अब हामी त प्यासन भएर हामीले म्यानेज गरिरहेछ, तिनीहरूले म्यानेज गरेछ, बट उनीहरूसँग प्यासन छ भने उनीहरूको बच्चाहरूको लागि आउनुहोस्, यहाँ प्लेयरहरू छ, तिनीहरूले सिकाइदिन्छ, अनि हामी आउने बेलामा सिकाइदिन्छौँ। त्यो भएर चाहिँ लाइक कम्युनिटीहरू पनि अगाडि बढेर आउनु पऱ्यो। अनि पोर्चुगल क्रिकेटलाई चाहिँ अलिकति सपोर्ट गर्नु पऱ्यो।
सपोर्ट गर्नु पऱ्यो,
अनि not only like हाम्रो एक्सपेन्सेस, ट्राभलिङ यतिमा मात्रै होइन, आएर हुटिङ गरिदिनु पऱ्यो, गेमको बेलामा आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो।
आएर सपोर्ट गरिदिनु पऱ्यो, आइदिनु पऱ्यो।
अनि त्यति मात्रै होइन, आएर अनि आफ्नो बच्चाहरूलाई आएर ट्रेनिङमा तिनीहरूको आफ्नो सपनाहरू पुरा गर्नको लागि बच्चाहरूले पनि लिएर आउनु पऱ्यो ट्रेनिङमा।
त्यो त अब ऱ्यापअप गरौँ होइन त, जानुभन्दाखेरि तपाईँ त्यो आफ्नो क्लबको बारेमा तपाईँले चाहिँ फेरि एकचोटि भनिदिनु।
अब हाम्रो चाहिँ ब्रिटिस गोर्खाली क्रिकेट लिग हो युकेमा।
हजुर हजुर
हाम्रोमा अब टिम्स र प्लेयर्सहरू लन्डन अनि बाहिर थ्रु आउट the युकेबाट आएर खेल्छ लाउरीहरू।
हजुर
सो कति 12-15वटा टिमहरू हुन्छन्, अनि इन्क्लुडिङ अब राज ब्रोको टिम पनि आएर my cricket club त्यहाँ खेल्छ होइन।
हजुर
अनि इस्टाब्लिस भएको 5 वर्ष भइसक्यो।
हजुर।
अनि हामी चाहिँ ह्याम्पसायर क्रिकेट बोर्ड अनि England cricket Wales cricket board र NACC national Asian cricket काउन्सिलसँग एफिलिएटेड भएर रेगुलेटेड तरिकाले, प्रपर तरिकाले चाहिँ हामीले चाहिँ त्यहाँ रन गर्छौँ।
राजदास तपाईँलाई के भन्नु छ?
सो अघि सायद अघि एउटा राम्रो कुरा आएको थियो।
हजुर
हामीले चाहिँ जस्तै म चाहिँ एउटा के लगेको छ भने मेरो टिममा चाहिँ प्लेयर पनि, प्लेयर चाहिँ कोच पनि छ क्या।
हजुर
कोचिङ गर्नलाई चाहिँ तपाईँको बुढै हुनु पर्दैन कि, हामी एउटा एकदम राम्रो यङ्स्टर प्लेयर होइन, उसले चाहिँ कोचिङ गर्छ कि, उसले चाहिँ एकदम हाई प्रोफाइल टिमहरूसँग कोचिङ गर्छ उसले होइन। उसले चाहिँ लेभल 2 कोचिङ गर्छ, लेभल 2 कोचिङ सकेको छ। किन नेपालमा हाम्रो अहिले जुन कोचहरू हुनुहुन्छ नि उहाँहरू लेभल 2 नै हो कि, लेभल 3 कोच भने नेपालमा जम्मा 2 जना छ होइन, अरू सबै लेभल 2 वाला हुन्।
हजुर।
हो, लेभल 2 कोच गरेको यहाँको हाम्रो भाइहरू पनि छैन होइन। अहिले हामीले यही कुरा भएको थियो कि हामी चाहिँ उहाँहरूलाई पनि हेल्प गर्छौँ कि, र तपाईँहरूको बच्चाहरूलाई पनि यहाँको पोर्चुगलमा जति हुनुहुन्छ नि बच्चाहरूलाई चाहिँ प्लिज सबैजना चाहिँ फुटबल पनि बन्दैन है, सबैजना डक्टर पनि बन्दैनन्, एउटा कोही न कोही लाग्छन् कि।
हजुर।
हामी जस्तो बाउलाहरू पनि छन् कि त्यहाँनिर, जसले चाहिँ क्रिकेटलाई चाहिँ अगाडि बढाएर छन्। हामी पनि यहाँ अहिले हामी यही बिहान यही कुरा भएको थियो कि हामी पनि यहाँ आएर तपाईँहरूको प्लेयरहरूलाई हामी पनि कोच गराउँछौँ कि, किनभने उसँग त टेक्निक छ नि त, उसले सिकाउनु त, उसले कोचिङ गरेको छ नि त। जुन अब हाम्रो प्लेयर छ ऊ त बाहिर ठाउँमा जान्छ कि कोचिङ गराउन। सो लाइक why can't we explore, किन हामीसँग जे छ त्यसलाई चाहिँ अलिकति हामी क्यास आउट गर्न सक्छौँ नि त। अब हाम्रो मेरो चाहिँ अब माया क्रिकेट क्लब होइन, अब म लकी चाहिँ के भन्छ भने लाइक म आफै एउटा व्यवसाय भएर चाहिँ मलाई चाहिँ खास अरूसँग पैसा नमाग्ने, मैले आफूले चलाउन सक्छु। अब मेरो आफ्नो ग्राउन्ड पनि छन्, अब मैले ग्राउन्ड अरूको हायर गरेँ तर आफ्नो ग्राउन्ड पनि छन्। मेरो मेन सपना भनेको चाहिँ आफ्नै टिम चाहिँ मेरो माया क्रिकेट क्लब चाहिँ एउटा नेपालीको टिम चाहिँ प्रिमियर डिभिजनको जाओस् भन्ने एउटा सपना छ कि। नेपालीहरूलाई चाहिँ अहिले कसरी नेपालीहरूले क्रिकेट अहिले हाम्रो सुरुमा भन्यो नि स्याटरडेको लिगमा भनेको चाहिँ तपाईँको चाहिँ छुट्टै छुट्टै टिमबाट टुर्नामेन्ट खेल्छ कि, नेपालीको छैन कि। किनभने एउटा भर्खर एउटा नयाँ एउटा क्लबले चाहिँ भर्खर दर्ता गरेको छ जुन चाहिँ लेभल 7 छ, त्यो भनेको एकदम सानो लेभलको क्रिकेट हो क्या त्यो चाहिँ। अब हाम्रो चाहिँ डिभिजन 2-3 लेभलको केटाहरू छन् कि, अब डिभिजन 1को खेलाडी छन्। अब डिभिजन 1 त सिधै पाउँदैन, तर 2-3 लेभलको हामीले चाहिँ टिमहरू किन्न खोजिरहेको छ होइन। पाएपछि मेरो सपनाको छ नि एउटा नेपालीको आफ्नै डिभिजन 2को राम्रो टिम भयो भने त नेपाली हो नि त त्यो। मलाई चाहिँ नेपालीको एउटा टिम चाहिँ एउटा राम्रो स्ट्रङ होस्, ठिक छ। अब एउटा फाउन्डेसन सुरु गरौँ, एउटा मैले फाउन्डेसनलाई सुरु गरेँ भने त भोलि एउटा मैले आज एउटा इँटा राखेको छु, भोलि अर्को पनि इँटा थप्ला नि त कसैले नि। अब किन सधैँ हामीले त चलाएर हिँड्न सक्दैनौँ, भोलिको पर्सि हामीले कसैलाई हस्तान्तरण गर्नुपर्छ, हामीले गर्ने हो कि। तर एउटा चाहिँ म इँटा थपेर चाहिँ एउटा किन बाटो बनाएर चाहिँ छोडौँ ताकि सबैलाई अघि सायद यो हाम्रो ब्रदरले पनि बिजिसिएल सुरु गरेर त्यही भएर नै हो कि, उसले आज सुरु गरेको छ, भोलि गएर सधैँ उसले चलाउन सक्दैन नि त, कसै कसै उसले ह्यान्डओभर गर्नै पर्छ कि, भोलि गएर अरू नै आउँछ। किनभने यसरी गऱ्यो भने चाहिँ एउटा हामीले अब उसले गर्दा नि अब धेरै लिग भएर नि फाइदा भएको छन्। मैले एउटा टुर्नामेन्ट गराउँछु, मैले T10 गराउँछु, कहिले सुपर 8 गराउँछु होइन, T20 गराउनु अर्को छन् होइन। त्यसरी नै टुर्नामेन्ट भइरह्यो भने त लाग्दैन युकेमा क्रिकेट भने जम्मा 5 महिना हो कि म्याक्सिमम्, 4.5 महिना भनौँ न, 4.5 महिना चाहिँ नन स्टप क्रिकेट भयो भने त तपाईँको धेरै धेरै फाइदा हुन्छ कि।
हजुर।
अनि माया क्रिकेट क्लब चाहिँ एउटा त्यो एउटा पाटो बनाउन चाहन्छु जहाँ चाहिँ सबैले चाहिँ भन्छ ओहो माया क्रिकेट क्लब छ है युकेमा। हामीले त्यति अहिले नाम त बनाएको छ हामीले, नेपालमा जग्गा भने माया क्रिकेट ओ माया क्रिकेट हो भनेर भन्छ धेरै जसोले होइन, खुसी लागेको छन्। तर पनि जे अब यहाँ पनि के पोर्चुगलमा 14 वर्ष बिताउनु भयो नि उहाँले, एउटा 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 भन्छ नि 14 वर्ष नआइकन एउटा वनवास, हाम्रो राम्रो सिधा त वनवासमा फर्किसकेको थियो नि। सो प्लिज अब हामीले चाहिँ दुःख गरेको छौँ, उहाँले दुःख गरिरहनु भएको छ होइन। प्लिज सबैजना सहयोग गर्नुहोस्, ठुलो मात्र होइन कि बच्चादेखि नै लेभल बनाउनुहोस्। चाहिन्छ भने कोच हामी पठाउँछौँ पोर्चुगलमा, हामीले सक्दैन हामी कोच पठाउँछौँ, टेक्निक गराउँछौँ, हुन्छ। कहीँबाट सुरुवात त कहीँबाट गरौँ न त। क्रिस्टियानो रोनाल्डो पनि एकैचोटि ठुलो एकाडेमी खेले होइन त, ऊ पनि सानो सानो ठाउँबाट बस्यो नि त।
हजुर।
That's it.
अझ झन् यहाँ पोर्चुगलमा झन् सजिलो छ क्या क्रिकेटमा नेसनल टिममा छिर्नलाई, किनभने राम्रो राम्रो खेल्यो भने यहाँ नेसनल टिममा पाउन एकदम सजिलो छ, थोरै मान्छेले खेल्छ होइन, त्यो भएको भएर सजिलो छ।
हजुर।
कोही बच्चाहरूलाई इन्ट्रेस्टेड छ होइन क्रिकेटमा, उनीहरूको इच्छा नमारिदिउँ। म थाहा छ यहाँ गाह्रो छ बाबुआमालाई टाइममा पुऱ्याउन ल्याउन, त्यस्तो छ भने हामीसँग कन्सल्ट गरेर हामी लाने ल्याउने पुऱ्याइदिने होइन, एउटा राम्रो गाइडेन्स दिने त्यो गर्न सक्छौँ होइन, कसैलाई गाह्रो छ भने।
हामी लान्छु।
कोचिङको पैसा तिर्न पर्दैन।
मेरो त अब यस्तो कुरा जस्तो क्रिकेटको बारेमा होइन, क्रिकेट भने कहिले पनि यो एउटा कम्पनी जस्तो चल्दैन कि, क्रिकेट भने एउटा अर्गनाइजेसन हो कि।
पर्दैन।
जस्तो आज माया उहाँले चलाउनुहुन्छ नि, माया सधैँ उहाँले चलाउनुहुन्न कि, अर्कोले चलाउँछ कि पछि आएर। सेम अब जस्तो पहिला गोर्खा उहाँले चलाउनुहुन्थ्यो, अब उहाँ जानुभयो, उहाँले मलाई दिनुभयो कि गोर्खा चलाऊ भनेर। अब मलाई चाहिँ अब म भोलि नै यो गयो भने मैले चाहिँ अब मैले र उहाँले खर्च अब भनौँ न अब जेसुकै हामीले जसरी पनि चलाइरहेको छौँ। अब भोलि गएर मैले यो अब कुनै अब नेपाली भाइको हातमा दिएर जान्छु भन्दाखेरि अब मलाई डर यो छ कि भोलि गएर गोर्खा नै बन्द नहोस् भनेर कि, किनकि हामीले धेरै दुःख 14-15 वर्ष एउटा क्लबलाई बनाउनु र त्यसलाई यहाँसम्म ल्याउनु भनेको, अनि हामीलाई माया पनि छ होइन, जस्तो एउटा आफूले हुर्काएको बच्चा जस्तो हो यो क्लब हामीलाई। अब हामीलाई त्यही छ, अब हामीलाई त क्रिकेट भनेको हाम्रो एकदम प्यासन हो। हामी जहाँ गए पनि जुनसुकै दुनियाँको कुनामा गए पनि पोर्चुगल क्रिकेटमा चाहिँ हामी गोर्खालाई जे हामीले सक्छौँ हामी गर्छौँ होइन। अब कसैको जस्तो उहाँले भन्नुभयो कसैको बच्चा हुन्छ, कसैको जस्तो फ्यामिली उतैबाट क्रिकेट खेलेर आउँछ। यहाँ चाहिँ धेरै जस्तो नेपालबाट तिमीलाई पनि थाहा छ, सबैले बच्चाहरू लिएर आउँछन्, कसैको 14 वर्ष, कसैको 15 वर्ष। नेपालमा खेल्थ्यो भने यहाँ आएर खेल्न चाहन्छन् भने अब हामीलाई सम्झो, हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन, कन्ट्याक्ट गरेर अनि हामीलाई भन्नुहोस्। अब उहाँहरूले लान सक्नुहुन्न, म बुझ्छु, हामी आफै लान्छौँ। उहाँको प्लेयर राम्रो हो, उसको बच्चा राम्रो क्रिकेट खेल्छ भने म राज सरलाई भन्छु, राज सर यो केटालाई स्पोन्सर गर्नु पऱ्यो, लानु पऱ्यो।
अथवा युके।
युके, त्यही त युकेको कुरा गर्दैछु, युके लानु पऱ्यो, उहाँले लानुहुन्छ। हाम्रो यो युकेमा त एउटा क्लब त छैन, युकेमा त 20-25वटा क्लब छ। अब जस्तो अहिले मैले उहाँले राज सरले अस्ति भन्नुभयो, अब गोर्खाको प्लेयरहरू यो जब ऊ हुन्छ म पठाउँछु भनेर ग्याम भाइले पनि भने म पठाउँछु तर यो पोर्चुगलको प्लेयरहरूलाई चाहिँ उता लिएर आऊ, देखाउनु त पऱ्यो नि।
हजुर।
अब यो हाम्रो क्रिकेट चाहिँ अब अलिकति एक्सप्लोर गर्नु पऱ्यो कि कस्तो छ बाहिर, कस्तो हुँदैछ। अब उहाँहरू यहाँ आउनुभयो, अहिले हेर्नुभयो, अब अर्को T10 आउँदैछ, सरले भन्नुभएको छ म आफै पठाइदिन्छु भाइहरूलाई। अब हामीले गर्ने त्यति हो। अब पोर्चुगलमा हामीले त योसँग यो हाम्रो कमाएर खाने ऊ पनि होइन, किनकि हामीले कोचिङ गरेर पैसा लिने तलब लिने हाम्रो छैन यहाँ। हामी भनेको आफ्नो काम गर्ने हो अनि आफ्नो प्यासनको लागि क्रिकेट खेल्ने हो, त्यति नै हो भाइ।
एउटा फाइनल कुरा चाहिँ के एड गर्न चाहन्छु भनेपछि अब म त यो अब लिगहरू सिजन एभ्री इयर रन गर्ने मान्छे होइन। सो मैले चाहिँ के देख्छु भनेपछि यहाँ चाहिँ लाइक मेरो भिजन चाहिँ कसरी हुन्छ भने चाहिँ यहाँ चाहिँ म गोइङ फरवर्ड मैले जहिले पनि अगाडिको नेक्स्ट 5 इयर्स हेर्छु क्या। अहिले त छँदैछ, तर अगाडिको नेक्स्ट 5 इयर्स कम्युनिटी एकदम ठुलो छ, मिल्ने कम्युनिटी छ, क्रिकेट टिम अलरेडी छ, अरू स्पोर्ट्स पनि छ, क्रिकेट मात्रै होइन होइन, ठिक छ क्रिकेटलाई नै सपोर्ट गर्ने, सबै अब अरू स्पोर्ट एभ्रिथिङ पनि क्रिकेट सबैले हेर्नुपर्छ अनि बच्चाहरू लिएर आउने। त्यो भन्ने कारण चाहिँ क्रिकेट चाहिँ यहाँ अझै मेरो चाहिँ नेक्स्ट 5 इयरमा चाहिँ कसरी देख्छु भने चाहिँ यहाँ चाहिँ अझै बिग डेभलप हुनसक्छ। किनकि युकेमा हामीले 3-4 महिना मात्रै खेल्छ, किनकि रेस्ट अफ the month एकदमै नराम्रो वेदर हुन्छ, अफ सिजन हुन्छ। पोर्चुगल स्पेन जस्तो ठाउँ चाहिँ यहाँ चाहिँ एकदम ट्रोपिकल क्लाइमेट होइन, यहाँ चाहिँ अब तपाईँहरूले त यहाँ खेल्न सक्नु 8-9 महिनै खेल्न सक्नुहुन्छ नि त होइन।
धेरै फेभर हुन्छ।
सो कतिको डेभलप हुनसक्छ त्यो चाहिँ एउटा चाहिँ राम्रो अपर्च्युनिटी छ क्या यहाँ चाहिँ। सो अलरेडी तपाईँसँग एउटा प्लेटफर्म छ, त्यसमा आउनुहोस्, युटिलाइज गर्नुहोस् अनि खेल्नुहोस्, अनि तपाईँहरूको बच्चाहरू लिएर आउनुहोस्, कोचहरू अब हामीहरू आउँछौँ, अरू दाईहरू हुनुहुन्छ, सबैले सिकाउँछ। सो जस्ट ल्याउनु पऱ्यो, डेभलप हुन्छ, अझै डेभलप हुन्छ, किन यहाँ चाहिँ धेरै टाइम छ, धेरै महिना छ क्रिकेट खेल्नको लागि।
धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो क्रिकेटमा एकदमै प्यासनेट भएर लाग्नुभएको दाजुहरू, लन्डनदेखि पोर्चुगलसम्म सबै युरोपमा बसोबास गर्ने। अहिले यहाँ पोर्चुगलमा हुन गइरहेको टुर्नामेन्टमा उहाँहरू आउनुभएको थियो, तर टुर्नामेन्ट क्यान्सल भएन,
पानी पोस्टपोन।
टुर्नामेन्ट पोस्टपोन भएको कारणले उहाँहरू अब रिटर्न हुनुहुन्छ, फेरि आउनुहुन्छ उहाँहरू। मेबी हामी नेक्स्ट टाइम पनि हामी यस्तै बसेर कुराकानी गर्न सक्छौँ होइन। अहिलेको लागि यति नै, धन्यवाद, thank you.